पत्रकार राजनीतिक विश्लेषक सुदर्शन आचार्य हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। धेरै धेरै स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अब आज म सिधै चाहिँ कहाँबाट जान्छु भने नेपाली काङ्ग्रेसको राजनीति अलि नजिकबाट बढी बुझेका मान्छेमध्ये तपाईँ एकजना पर्नुहुन्छ। फेरि अहिले दुईवटा कुरा एकैचोटि भइरहेको छ। एकातिर अदालतले फेरि मुद्दा दोहोऱ्याएर हेर्ने गरी निशा दिनु, भागेर हिँडेका देउवा जागेर आउनु, त्यो पनि भव्य स्वागतसहित तामझामसहित स्कर्टिङ गरेर घरसम्म पुर्याउनु र उनीहरू अलिकति बढी उत्साहित जस्तो देखिनु, के भइरह हो अहिले? अहिले के पाक्दै हो खिचडी कि अथवा नेपाली काङ्ग्रेसको अहिलेको जुन चित्र छ के बताइरहेछ यसले?
अब एउटा यहाँले नेपाली काङ्ग्रेसका सन्दर्भमा तपाईँको चाहिँ देश छोडेर बाहिरिनु भएका शेरबहादुर देउवाको आगमन र त्यो सँगै जोडिएर केही थप प्रश्नहरू पनि यहाँले गर्नुभयो। तपाईँको शेरबहादुर देउवाको तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको आगमनका बारेमा म केही सन्दर्भहरू जोड्न चाहन्छु। वास्तवमा तपाईँको यो जुन खालको तामझामका साथ जसरी उहाँलाई नेपाल भित्र्याउने काम भयो, तपाईँको चाहिँ यसले उहाँले कुनै भयानक ठुलो युद्ध जित्नु भएको हो, विश्वयुद्ध जित्दै चाहिँ गरी भयानक ठुलो कुनै युद्ध जित्नु भएको हो, कुनै क्रान्ति सम्पन्न गर्नुभएको हो, त्यो त होइन, होइन? भनेपछि तपाईँको चाहिँ नेपालको पनि कुनै इलेक्सन वा कुनै सिस्टम जसलाई नेपाली कङ्ग्रेसले मन पराउँदैन त्यो सिस्टम ढाल्नका लागि उहाँले क्रान्तिको आह्वान गर्नुभयो र म देशैभित्रबाट क्रान्ति गर्छु भनेर आउनुभयो, त्यो पनि होइन। आउनु नपाउने होइन, आफ्नो देशमा आउने कुरो, देशैभित्र रहने कुरो त्यो स्वागतयोग्य कुरा हो। र उहाँ पितातुल्य मान्छेका बारेमा मेरो फेरि असाध्यै तपाईँको चाहिँ शेरबहादुर देउवा पक्षका र देउवा पक्षमा आफू रहेका भनिएका केही तथाकथित आफूलाई नेता भनाउनेहरूले तपाईँको गगन थापाका बारेमा जुन लेभलको टिप्पणी गरिरहेछन्, मेरो त्यो लेभलको टिप्पणी शेरबहादुर देउवा र शेरबहादुर देउवाको समूहसँग रहेका कोही पनि नेता कार्यकर्ताको बारेमा त्यो लेभलको मेरो टिप्पणी छैन। तर आजको मितिमा उहाँले तपाईँको भयानक ठुलो क्रान्ति जित्नुभयो कि भयानक ठुलो तपाईँको चाहिँ कुनै कुनै तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले नरुचाइएको व्यवस्थाका विरुद्ध गरेको क्रान्तिबाट त्यो क्रान्ति सफल भएर तपाईँको चाहिँ उहाँ नेपाल भित्रिनु भएको हो कि भन्दाखेरि तपाईँको जसरी उहाँलाई नेपाल भित्र्याउने, जसरी उहाँलाई बाजागाजासहित जुन ढङ्गले प्रस्तुत गर्ने काम भयो, आज जुन ढङ्गले त्यो प्रस्तुत गर्ने काम भयो, यो कामले चाहिँ तपाईँको मलाई लाग्छ तपाईँको उहाँको नै कद बढाउँदैन, उहाँको कद बढाउँदैन। मलाई लाग्छ तपाईँको उहाँका नाममा तपाईँको आफ्नो राजनीतिक रोटी सेक्नका निम्ति तपाईँको उहाँका नाममा रहेका र उहाँका नाममा तपाईँको चाहिँ केही गतिविधि गरेर र सँगसँगै तपाईँको चाहिँ आफूभन्दा कम उमेरका, आफूभन्दा चलायमान, आफूभन्दा बौद्धिक, आफूभन्दा डाइनामिक र तपाईँको चाहिँ सिँगै पार्टीलाई एउटा पार्टीका कार्यकर्ता अर्थात् पार्टीका महाधिवेशन प्रतिनिधिले गरेको विद्रोहका आधारमा तपाईँको चाहिँ वैधानिक विद्रोहका आधारमा पार्टी सभापति भएका गगन कुमार थापालाई पार्टी सभापतिको रूपमा जसले रुचाएन, जसले पार्टी सभापतिको रूपमा स्वीकार गर्न सकेन, जसले पार्टी सभापतिको रूपमा आफूभन्दा भाइ उमेरको, आफूभन्दा छोरो उमेरकोलाई कसरी स्वीकार्ने भन्ने त्यो भित्रैदेखिको एक प्रकारको त्यो हिंताबोध बोकेर बसेको जुन समूह थियो, त्यो समूहले तपाईँको चाहिँ यो जय जयकारसहित बाजागाजासहितको जुन खालको चाहिँ एउटा नौटङ्की गर्यो, यो नौटङ्कीले स्वयं शेरबहादुर देउवालाई पनि फाइदा छैन, शेरबहादुर देउवालाई पनि फाइदा गर्दैन। किनभने ल एउटा कुरा तपाईँको चाहिँ ल आजका मितिमा नेपाली कङ्ग्रेसमा समस्या देखा परेको छ, नेपाली कङ्ग्रेसमा समस्या छ। भ्रिकुटी मण्डपको वैधानिक विद्रोहका माध्यमबाट आएको पार्टी सभापतिलाई स्वीकारेर उहाँहरू निर्वाचनमा गए पनि निर्वाचनको परिणामपछि तपाईँको अब फेरि हामी पार्टी सभापति स्वीकार्दैनौँ है भनेर भन्दै गरेको एउटा तब्काले तपाईँको जुन ढङ्गले शेरबहादुर देउवालाई प्रस्तुत गरेको छ, यसले तपाईँको चाहिँ आजका मितिमा नेपाली कङ्ग्रेसलाई एक हुनका निम्ति, नेपाली कङ्ग्रेसलाई मजबुत बनाउनका निम्ति, नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर नेतृत्व चयन गर्नका निम्ति, नेपाली कङ्ग्रेसलाई पुनः स्थानीय प्रदेश हुँदै आसन्न आम निर्वाचनसम्म पुर्याएर पार्टीलाई पहिलो र बलियो पार्टी बनाउनका निम्ति मद्दत पुग्ने गतिविधि हो त आजको एयरपोर्टको गतिविधि?
होइन, उहाँहरू त रानो बिनाको मौरी जस्तो हुनुभएको थियो नि त। अब रानो आयो, मौरीहरू जुलुस गर्न गए, ठिकै हो त।
होइन, एउटा पार्टी
गगन थापै गएर स्वागत गरेको भए पनि हुन्थ्यो नि, पार्टी फुटेको छैन अहिले।
पार्टी सभापति भनेको कुनै पनि पार्टीमा पार्टी सभापति स्वयं आफै रानो हो नि त, पार्टी सभापति हो नि त रानो। जब पार्टी सभापति रानो हो भने तपाईँको उहाँहरूलाई जो कोहीलाई पनि जो कसैलाई पनि तपाईँको हिजो तपाईँको गगन कुमार थापा शेरबहादुर देउवाको टिमबाट महामन्त्री जित्नु भएको त होइन, उहाँ एकपटक कृष्ण प्रसाद सिटौला र उहाँ मिलेर एउटा टिम निर्माण गरेर महामन्त्री लड्नुभयो, अर्कोपल्ट डाक्टर शेखर कोइराला र गगन थापा मिलेर टिम निर्माण गरेर महामन्त्री लड्नुभयो। शेरबहादुर देउवाको टिमबाट महामन्त्री जित्नु भएको त होइन। तर गगन कुमार थापाले भन्नुभयो त तपाईँको चाहिँ म डाक्टर शेखर कोइरालाको टिमबाट महामन्त्री जितेकोले मेरो पार्टी सभापति शेरबहादुर देउवा होइन भनेर उहाँले भन्नुभयो त भन्नु भएन नि त। पार्टी सभापतिले त मद्दतै गर्नुभयो नि त, महामन्त्रीको हैसियतले काम त गर्नुभयो नि त। भन्दा तपाईँको चाहिँ अनि तपाईँको शेरबहादुर देउवालाई पार्टी सभापति स्वीकार्नका निम्ति गगन थापालाई कुनै आपत्ति नहुने, समस्या नहुने, नैतिक पर्खाल चाहिँ ठाडो भएर त्यो पर्खाल नउभिने, तपाईँको चाहिँ उहाँलाई महामन्त्री आफू र पार्टी सभापति शेरबहादुर देउवा भएर त्यो स्वीकार्नका निम्ति कुनै पनि समस्या नहुने, अनि उहाँहरूलाई चाहिँ तपाईँको हिजो महामन्त्री स्वीकार्न र आज पार्टी सभापति स्वीकार्नको निम्ति गाह्रो हुने, अनि त्यसपछि अनि तपाईँको चाहिँ उता कता हङकङ सिङ्गापुर गएका शेरबहादुर देउवालाई रानो मानेर अनि तपाईँको पार्टीको विधि विधान पद्धति तपाईँको नेपाली कङ्ग्रेसले विरासतदेखि प्राप्त गरेको तपाईँको त्यो एउटा ऐतिहासिक धार नै छोडेर गएर अनि उहाँहरू चाहिँ तपाईँको एयरपोर्टमा यो खालको तामझाम स्वागत गर्ने कुरो उहाँहरूलाई ठिक छ, स्वागत गरे हुन्छ, तर तपाईँको चाहिँ स्वागतका नाममा तपाईँको चाहिँ पार्टीलाई कमजोर बनाउने खालका भेलाहरू गरिनु, तपाईँको चाहिँ गुटका बैठकहरू गरिनु, छुट्टै तपाईँको चाहिँ पार्टी कार्यालयको झल्को आउने गरी तपाईँको चाहिँ कार्यालय खोलिनु कति सान्दर्भिक हो यो? यसको सान्दर्भिकतामाथि तपाईँको स्वयं उहाँहरूलाई हिजो आफैलाई महाधिवेशन प्रतिनिधिको हैसियतले मतदान गर्ने उहाँहरूका आफ्नै मतदाताले उहाँहरूलाई प्रश्न गरिरहेछन्। उहाँकै मतदाताले हो वैधानिक विद्रोहका माध्यमबाट भृकुटी मण्डपमा गगन थापालाई पार्टी सभापति बनाएको, उहाँहरूलाई नै मत दिने मतदाताले हो। नयाँ मतदाता चयन भएर आएका त थिएनन्, नयाँ मतदाता चयन भएर आएका त होइनन्, उहाँकै मतदाताले गगन थापालाई पार्टी सभापति चयन गरेको। र तपाईँको चाहिँ अहिले फेरि उहाँका आफ्ना मतदाताले उहाँलाई छोडिसकेपछि तपाईँको केही सीमित घेराले उहाँलाई एकातिर आफैभित्र पनि उहाँले त कार्यवाहक सभापतिको हैसियतमा पूर्णबहादुर खड्कालाई पार्टीको केन्द्रीय समितिको बैठकमा कार्यवाहक सभापति दिएर उहाँ विदेशिनु भएको थियो। पूर्णबहादुर खड्कालाई पनि असफल बनाउनका निम्ति र पूर्णबहादुर खड्कालाई पनि तपाईँको शेरबहादुर देउवाको विरासत धान्ने हामी सात भाइ, तर यो आठौँ भाइ पूर्णबहादुर खड्का चाहिँ हाम्रो टिममा आएर अनि कार्यवाहक सभापति खाने भनेर पूर्णबहादुर खड्कालाई पनि हिजोको मितिमा असफल बनाइयो, अघिल्लो पटक शेरबहादुर देउवालाई झिकाइयो। अब अहिले तपाईँको आफ्नो टिमको लिडर तपाईँको उहाँहरूको टिमका गतिविधि, उहाँहरूले टिमले गर्नुभएको काम मुलुकको लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नका निम्ति, नेपाली कङ्ग्रेसलाई मजबुत बनाउनका निम्ति त्यो कति लाभदायी छ त्यो उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर त्यही टिमको पनि टिमको सभापति, टिमको चाहिँ नेतृत्व गरिराख्नु भएको पूर्णबहादुर खड्कालाई हटाएर फेरि तपाईँको चाहिँ डाक्टर शशाङ्क कोइरालालाई उहाँहरूले टिमको चाहिँ अब टिमको नेता चाहिँ तपाईँ है, पूर्णबहादुर खड्का होइन भनेर डाक्टर शशाङ्क कोइरालालाई उहाँहरूले अगाडि सार्नुभयो भनेपछि अब तपाईँको चाहिँ अनि उहाँहरूले गर्नुभएको गतिविधिका बारेमा चाहिँ पार्टीका नेता, पार्टीका कार्यकर्ता, आम सञ्चार माध्यम, बुद्धिजीवी र सिँगै देशले कसरी हेरिरहेछ भन्ने कुरा उहाँहरूले त्यसलाई तपाईँको चाहिँ एउटा विश्लेषण गर्नुपर्छ कि पर्दैन? उहाँहरू एकै ठाउँमा आएर तपाईँको
पर्यो, तर खालि सन्देश चाहिँ शेरबहादुर देउवा दम्पति विदेश जाँदाखेरि निर्वाचनभन्दा अगाडि नै उहाँहरू जानुभयो, लुसुक्क मास्क लगाएर एयरपोर्टबाट गएको देखियो लुसुक्क जाँदाखेरि। तर आउँदाखेरि जुन तामझामसहित शेरबहादुर देउवा आउनुभयो नि, त्यो कुराले त समय फेरिएछ, सन्देश फेरिएछ, सङ्केत फेरिएछ, शक्तिको संरचना बदलिएछ भन्ने केही न केही सन्देश त होला नि। जाँदाखेरि भागेर जाने अथवा जसरी उहाँ एकल रूपमा जानुभयो लुसुक्क र आउँदाखेरि जसरी जागेर आउनुभयो, त्यसले केही न केही सङ्केत त सँगैमा गरिराखेको छ नि होइन सर? यसलाई कसरी बुझ्ने होला हामीले?
यसले
देउवा बलियो भएर आयो नि अहिले होइन, तन्दुरुस्त उपचार पनि गरेका अरे, अरू के के उपचार गरेर आए।
मैले यसको जवाफका केही अंशहरू त यसअघि पनि मैले दिइसकेँ, फेरि पनि मैले दोहोऱ्याउन चाहने र यसलाई बिट मार्न चाहने चाहिँ कसरी हो, कहाँबाट हो भन्नु होला भने तपाईँको उहाँ नेपालबाट बाहिरिनु भयो, जेनजी विद्रोह भयो, हामीले सबै देख्यौँ, उहाँमाथि भौतिक आक्रमण भयो, त्यो दुःखद पाटो हो। कोही कसैमाथि पनि राजनीतिक असहमतिका नाममा भौतिक आक्रमण गर्न पाइन्न, त्यो असाध्यै दुःखदायी पाटो हो र त्यो खेदजनक पाटो हो। त्यो बाहेक तपाईँको उहाँ चाहिँ अब म 5 पटक मुलुकको प्रधानमन्त्री पनि भइसकेँ, पटक पटक पार्टी सभापति पनि भइसकेँ, त्यो भावनाले अब पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर पार्टीका उपसभापतिलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर गइसकेपछि तपाईँको पार्टीलाई महाधिवेशनमा 15औं र नियमित महाधिवेशनमा लैजानुको सट्टा फेरि पनि उहाँलाई नेपाल झिकाएर गुटबन्दी गरेर पार्टीलाई कमजोर बनाएर आफ्नै पार्टीका कार्यकर्ताले नेतृत्वमा पुर्याएको नयाँ नेपाली कङ्ग्रेसको, जसलाई सर्वोच्च अदालत र जसलाई निर्वाचन आयोगले मान्यता दिएको छ, त्यसलाई नजरअन्दाज गरेर उहाँहरू जुन खालको अहिले गतिविधि गरिराख्नु भएको छ, यसले स्वयं आफै बलियो भएर आउनुभयो कि आउनु भएन समयले देखाउला।
तर यसले शेरबहादुर देउवा स्वयं आफ्ना निम्ति पनि तपाईँको यो घातक छ र शेरबहादुर देउवाका निम्ति पनि यो लाभदायक छैन,
शेरबहादुर देउवाका लागि पनि।
लागि पनि लाभदायक छैन।
म तपाईँको कुरा यो सुनिरहँदाखेरि रिगल ढकाललाई स्मरण गर्छु। भनेको मतलब उनी आफै त्यो व्यक्ति पात्र प्रवृत्तिसँग तुलना गरेको होइन कि कहिलेकाहीँ बढी फुरफुर गर्दाखेरि उनी निक्लिँदाखेरि जसरी तामझाम गरेपछि जान पर्यो नि।
हो, जस्तो कुनै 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 घटनामा उहाँ जेल पर्नु भएको थियो, जेलबाट निस्कँदै गर्दा यहाँले नाम लिनुभएको पात्र कुनै घटनामा जेल पर्नु भएको थियो, जेलबाट निस्कँदै गर्दा तपाईँको भयानक ठुलो बाजा गाजासहित फुलमालासहितको अबिर जात्रा गर्दै गर्दा तपाईँको चाहिँ यो गलत भयो र यो प्रवृत्तिका मान्छेले यस्तो अबिर जात्रा गर्दै गर्दा तपाईँको यो सिस्टममाथि चाहिँ प्रश्न उठ्छ भनेपछि उहाँ पुनः फर्केर जेल जानुपर्ने अवस्था आयो कि आएन? त्यसले गर्दा खालि मैले तपाईँको यहाँले जोड्नु भएको सन्दर्भमा मैले त्यो सन्दर्भ जोडेको मात्रै हो। त्यसले गर्दा तपाईँको चाहिँ पार्टी सभापति उहाँको पार्टीभित्र बेमेल छ, पार्टीभित्र कमी कमजोरीहरू छन् र पार्टीभित्र समस्या छ भने तपाईँको चाहिँ एयरपोर्टबाट बाजागाजासहित घरमा जाने जो जानुभयो उहाँको पनि दायित्व हो कि होइन? तपाईँको चाहिँ आफैसँग रहेका आफ्नो टिममा रहेका मान्छेलाई सम्झाएर महाधिवेशनमा भाग लिएर तपाईँको चाहिँ गगन थापा भन्दा शेरबहादुर देउवाको टिममा बढी नेता कार्यकर्ता छन् भने महाधिवेशनमा भाग लिएर भाग लिएको महाधिवेशनका माध्यमबाट सिँगै पार्टी कब्जा गरेर गगन थापालाई महाधिवेशनमा हराउनका निम्ति तिमीहरू जनता र कार्यकर्ताका बिचमा जाऊ भनेर भन्ने दायित्व उहाँको हो कि होइन? भन्दा तपाईँको यसले चाहिँ यो पार्टीभित्रको आन्तरिक बेमेलका कारणले तपाईँको एउटा समूहले तपाईँ नेपालमै आइदिनु पर्यो, तपाईँ हाम्रो अभिभावक बनिदिनु पर्यो, हामी पार्टीभित्र चाहिँ भयानक ठुलो गुटबन्दी गर्छौँ, भयानक ठुलो झगडा गर्छौँ, हामी पार्टी सभापतिलाई देखाइदिन्छौँ, हामी संस्थालाई देखाइदिन्छौँ, हामी पद्धतिलाई देखाइदिन्छौँ, हामी आफैले निर्माण गरेको सानेपालाई हामी देखाइदिन्छौँ भनेर भन्नका निम्ति एउटा समूह देखाउन तयार हुने अनि त्यसैमा लाछाप लाउनका निम्ति उहाँले भोलि कुन भूमिका खेल्नुहुन्छ त्यो हेर्न बाँकी रह्यो। तर जुन ढङ्गले उहाँको आफ्नो तपाईँको चाहिँ घरमा आफ्नो एयरपोर्टबाट आफ्नो घर जानका निम्ति उहाँ जुन ढङ्गले प्रवेश गर्नुभयो, जुन ढङ्गले आउनुभयो, त्यो आउनका निम्ति उहाँको आगमन चाहिँ स्वयं उहाँका निम्ति र उहाँको समूहका निम्ति पनि तपाईँको त्यो आगमन र सिङ्गो नेपाली काङ्ग्रेसका निम्ति पनि त्यो आगमन सुखद हुन्न। किनभने सुखद हुन्न भने तपाईँको ल त्यो तामझामका साथ आउनुभयो, उहाँले आफ्नो परिवारका सदस्यले ल्याउन सक्नुभयो, उहाँको अर्धाङ्गिनी ल्याउन सक्नुभयो, उहाँको सुपुत्र ल्याउन सक्नुभयो, उहाँको परिवारका सदस्यहरूको त घरको खण्डहरूको बाहिरपट्टिको त्यो ढोकामा त तपाईँको चाहिँ अकुतदेखि विभिन्न विषयमा छानबिनको लागि त्यो राज्यले लिएर गएर तपाईँको नोटिस त त्यहाँ टाँसिरहेछ नि त। भन्दाखेरि तपाईँको चाहिँ उहाँको परिवारका सदस्यहरूसहित तपाईँको नेपाल आउन नसक्ने र उहाँहरू उहाँ स्वयं आफू एक्लै आउनुपर्ने, त्यो पनि गुटका निम्ति आउनुपर्ने, गुटका निम्ति आइदिनु पर्ने, यो सबै कुराबाट उहाँले तपाईँको जुन बाटोमा जुन खालका पहिलो कुरो त उहाँले रोक्न सक्नु पर्थ्यो। यो कुनै बाजा गाजा माला सहितको तपाईँको म कुनै भयानक ठुलो युद्ध जितेर आएको चाहिँ तपाईँको युद्ध जितेर आएको म कमान्डर होइन र मलाई बाजा गाजा र माला सहितको मलाई गृह प्रवेश नगराऊ भनेर उहाँले भन्नु पर्थ्यो। त्यो भन्नु भएन र उहाँले बाजा गाजा सहित उहाँ गृह प्रवेश गर्नुभयो भने पनि तपाईँको चाहिँ आफ्ना आफूसँग रहेका समूहको कुन बिन्दुबाट उहाँहरूले कमी कमजोर गर्नुभयो हो त्यो बिन्दुबाट शेरबहादुर देउवाले सच्याउन लाग्नुभयो भने हो त्यति बेला चाहिँ माला लाउनका निम्ति योग्य हुनुहुन्छ। नभए अहिले उहाँको गालामा, उहाँको गलामा झुन्डिएको माला र उहाँको गालामा लागेको अबिरले पनि तपाईँको एकपटक चाहिँ म कुन ठाउँमा आएर झुन्डिरहेको छु भनेर त्यसले पनि गम्भीरतापूर्वक त्यो मालाले पनि एकपटक गम्भीरतापूर्वक तपाईँको दुःखदायी क्षणमा म यहाँ आएर झुन्डिरहेको छु भनेर सोच्न बाध्य हुन्छ।
तर यो सबै चिज हुनमा र उहाँलाई अलिकति बढी उत्साह सञ्चार गराउनमा चाहिँ सर्वोच्च अदालतको हालसालैको आदेशले पनि काम गरेको जस्तो लाग्छ होइन। मुद्दा एक किसिमले टुङ्गिसकेको, निर्वाचन आयोगले गगन थापालाई नै सभापतिको रूपमा आधिकारिकता प्रदान गर्यो, त्यसमा अदालतमा उहाँहरूले च्यालेन्ज गर्नुभयो, अदालतले पनि निर्वाचन आयोगले गरेको निर्णयलाई सदर गरिदिइसके पछाडि एक लेभलको कोर्स सकिएको थियो। फेरि उहाँहरूले मुद्दा दोहोऱ्याएर हेर्नलाई निवेदन दिनुभयो, त्यसलाई हेर्न मिल्छ, अक्सर सबै मुद्दामा दिँदैन अदालतले, त्यसलाई हेरी बुझिकन केही न केही सुनवाईको मौका नदिएको भन्ने आधार टेकेर फेरि निशा दियो भनेको फेरि सुरुदेखि अदालतले हेरिदिने भयो।
अब
यसले पनि उहाँलाई अलिकति बढी उत्साहित भयो र के हुँदैछ है खेल भनेर मान्छेहरू अलिकति चनाखो भयो कि यी सबै चिजलाई हेरिरहेछन्। देउबाको आगमन, सर्वोच्च अदालतको यो आदेश या गगन थापाहरूको अलिक अभिव्यक्ति पनि उनले कतिपय अवस्थामा म घेराबन्दीमा परेँ भन्ने कुरा गरिरहेछन्। गगन थापाका नजिकका मान्छेले यो ठुलै खेल छ है, सर्वोच्च समयको सेटिङ छ, सरकारी लाओ यसा भन्ने कुरा पनि गरिरहेको छ। केही न केही गन्ध त आइरहेछ नि सर यो सबै कुरामा, कसरी बुझ्ने हो र यसलाई?
मलाई सर्वोच्च अदालतमा सेटिङ छ, भू राजनीतिक खेल छ, नेपाली कङ्ग्रेस फुटाउन खोजिएको हो। नेपाली कङ्ग्रेसलाई फुटाएपछि नेकपा एमाले यसै पनि कमजोर छ, नेकपा त्यसै पनि कमजोर छ, सत्तारूढ दलभित्र पनि तपाईँको चाहिँ कहीँ न कहीँबाट तपाईँको कहीँ आगो नबलेको भए तपाईँको धुवाँ आउँदैन, सत्तारूढ दलभित्र पनि समस्या छ। त्यसले गर्दा तपाईँको नेपालको लोकतान्त्रिक शासन व्यवस्थामाथि नै तपाईँको चाहिँ कहीँ न कुनै न कुनै कोणबाट धावा बोल्न खोजिएको छ भन्ने आजको मितिमा अहिले नै म त्यो निष्कर्षमा पुगेको त छैन, मेरो निष्कर्ष त त्यो होइन। तर एउटा कुरा के हो भने यहाँले दुईवटा प्रश्न एकसाथ उठाउनुभयो। एउटा नेपाली कङ्ग्रेसका सभापतिले आफू घेराबन्दीमा परेको प्रसङ्ग पनि यहाँले उठाउनुभयो र सर्वोच्च अदालतले तपाईँको चाहिँ यो मुद्दालाई नेपाली कङ्ग्रेसभित्रको विवादलाई जुन रिभ्यू गर्ने गरी सर्वोच्च अदालतले निशा दियो, यो विषय पनि दुईवटा सन्दर्भ यहाँले उठाउनुभयो। दुईवटा सन्दर्भमा म अलग अलग जवाफ दिन चाहन्छु। जहाँसम्म नेपाली कङ्ग्रेसको एउटा निराकरण भइसकेको मुद्दाका सन्दर्भमा फेरि तलबाटै जिरोबाटै यो मुद्दालाई हेर्ने भनेर सर्वोच्च अदालतले निशा दिएको सम्बन्धमा जुन निशा दियो र यसका सम्बन्धमा चाहिँ मलाई के लाग्छ भने उहाँहरूले तपाईँको एउटा पक्षलाई सुनवाईको मौका नै नदिई भन्ने एउटा शब्द तपाईँको चाहिँ तीनजना न्यायाधीशले न्याय सम्पादन गर्नुभएको जुन कन्टेन्ट छ त्यो कन्टेन्टमा उहाँहरूबाट सार्वजनिक भएको कन्टेन्टमा लेखिएको छ तपाईँको चाहिँ एउटा पक्षलाई सुनवाईको मौका नदिएको भनेर भनिएको छ। अब मलाई लाग्छ तपाईँको चाहिँ यो पहिलो कुरो त नेपाली काङ्ग्रेस फुटेको होइन। नेपाली काङ्ग्रेसको विधानमा भएको व्यवस्था अनुसार नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा निवेदन दिएर विशेष पार्टीमा विधानमा भएको व्यवस्था अनुसार विशेष महाधिवेशन सम्पन्न गरेर विशेष महाधिवेशनले नेतृत्व चयन गरेको नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधि गरे हो। अब तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर पूर्णबहादुर खड्कालाई नै नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले त्यो निवेदन पूर्णबहादुर खड्कालाई नै दिएको हो। जो अहिले अदालत जानुभएको छ उहाँलाई नै निवेदन दिएको हो। त्यो निवेदन उहाँले बुझ्नुभएको हो र पार्टी कार्यालयमा दर्ता गरिएको हो। दर्ता गरेपछि तपाईँको चाहिँ त्यो निवेदन दर्ता गरेको निवेदन पार्टी कार्यालयले पार्टीले एक्सेप्ट गरेपछि 90 दिनभित्र पार्टीको विधानमा नै विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनिएकोले तपाईँको चाहिँ विशेष महाधिवेशन बोलाइएको हो र नयाँ नेतृत्व चयन भएको हो। अब नेतृत्व नेपाली कङ्ग्रेस फुटेको भए सुनवाईको मौकाको त्यहाँनिर सन्दर्भ उठ्थ्यो। जब विशेष महाधिवेशन भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन, काङ्ग्रेसको विधान र मुलुकको कानुन र संविधान त तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन भएपछि निर्वाचन आयोगले के गर्यो भन्दा अद्यावधि गर्यो। निर्वाचन आयोगले गरेको अद्यावधिका सन्दर्भमा पनि तपाईँको सुनवाईको अर्को पक्षलाई मौका दिएन भन्ने ठाउँ किन छैन भने तपाईँको चाहिँ माघ 3 गते यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न भए लगत्तैको माघको 2 गते नेपाली कङ्ग्रेसका नेता जसले त्यो निवेदन ग्रहण गर्नुभएको थियो नेता स्वयं पूर्णबहादुर खड्का आफै गएर निर्वाचन आयोगमा गएर निर्वाचन आयोगमा उहाँले तपाईँको चाहिँ सुनवाईको मौका दिएन भनेर भन्ने पक्ष स्वयं आफै निर्वाचन आयोगमा गएर उहाँले आफ्नो कुरो राख्नु भएको छ। उहाँले आफ्नो कुरो राख्नुभएको कुरो त निर्वाचन आयोगका तत्कालीन कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले तपाईँको चाहिँ पूर्णबहादुर खड्का निर्वाचन आयोगमा आएर उहाँले बताउनु पर्ने कुराहरू बताउनु भएको हो है भनेर चाहिँ तपाईँको राष्ट्रिय स्तरको मूलधारको मिडिया बाह्रखरीले त्यो कुरा त उल्लेख गरिसकेका छ, त्यो समाचारको रूपमा सम्प्रेषित भइसकेका छ। भनेपछि तपाईँको चाहिँ अब के भयो, पूर्णबहादुर खड्का निर्वाचन आयोग पनि पुग्नुभयो। फेरि निर्वाचन आयोगले अद्यावधि गरेपछि यो विषय सर्वोच्च अदालत गएपछि सर्वोच्च अदालतमा चाहिँ सुनवाईको मौका दिएन भन्ने सन्दर्भ पनि रहेन, किनभने त्यो अघि नै यो विषय नेपाली कङ्ग्रेसको विवादको विषय अर्थात् विशेष महाधिवेशनको विषय चाहिँ सर्वोच्च अदालत पुग्ने बित्तिकै सर्वोच्च अदालतमा अर्को पक्ष अर्थात् शेरबहादुर देउवाको पक्षको तर्फबाट तपाईँको चाहिँ बारको अध्यक्ष भइसक्नुभएका शेरबहादुर केसी लगायतको कानुन व्यवसायहरूको ठुलो टिमले चाहिँ तपाईँको चाहिँ अर्को पक्षबाट पनि बहस पैरवी गरेकै हो सर्वोच्च अदालतमा। भनेपछि पूर्णबहादुर खड्का निर्वाचन आयोग पनि पुग्नु भएकै हो। अर्को पक्ष कानुन व्यवसायहरूको अर्को पक्ष देउवाको पक्षको तर्फबाट तपाईँको शेरबहादुर केसी सहितको टिम पनि सर्वोच्च अदालत पुगेकै हो। भनेपछि अब हामीले म कानुनको विद्यार्थी होइन, तर हामीले सरसर्ती हेर्दाखेरि पनि तपाईँको चाहिँ निर्वाचन आयोगमा पनि दुइटै पक्ष गाह्रै छ। एउटा पक्ष अद्यावधिकवाला पक्ष पनि गाह्रै छ, अद्यावधि गर्नुहुन्न भन्ने पक्ष पूर्णबहादुर खड्का पनि जानु भएको रहेछ, त्यहाँ पनि देखियो। सर्वोच्च अदालतमा निर्वाचन आयोगले गरेको अद्यावधिका बारेमा निर्वाचन आयोगको ले गरेको अद्यावधिको विषयवस्तु सर्वोच्च अदालत पुग्ने बित्तिकै तपाईँको शेरबहादुर देउवाको तर्फबाट शेरबहादुर केसीको टिम पनि तपाईँको चाहिँ सर्वोच्च अदालत पुगेको रहेछ। भनेपछि अब सुनवाईको मौका नदिएको भनेको चाहिँ के हो त भन्दा तपाईँको चाहिँ स्वयं एउटा पक्षका कानुन व्यवसायले तपाईँको स्वयं उहाँहरू व्यवसाय आफैले स्वयं तपाईँको चाहिँ यो फैसलाको ड्राफ्ट गरेर फैसला गर्ने त होइन होला। मेरो विचारमा त्यस्तो त हुन पर्ने हो, किनभने तपाईँको चाहिँ न्यायमूर्तिहरूले गर्नुहुने हो न्याय सम्पादन भन्दाखेरि तपाईँको। अनि उहाँहरूले तपाईँको चाहिँ उहाँहरू दुवै निर्वाचन आयोग पनि सर्वोच्च अदालत पनि जाने र अनि दुवैतिर गएपछि अनि तपाईँको चाहिँ आफै तपाईँको हामीलाई सुनवाईको मौका दिएन भनेर त्यसपछि निर्वाचन आयोगको सदर सर्वोच्च अदालतले गरेर अनि पार्टी अध्यावधिक भएको विषयवस्तु टुङ्गिएर अनि उहाँहरू स्वयं आफै पनि जनताको बिचमा निर्वाचनमा गएर निर्वाचनको परिणाम आएर सरकार बनेर पनि यति लामो समय पछि भएपछि अनि उहाँहरू फेरि अहिले तपाईँको चाहिँ शेरबहादुर देउवाको तर्फबाट निवेदन बोकेर र पूर्णबहादुर खड्काको तर्फबाट निवेदन बोकेर अनि दुईवटा वारेसलाई चाहिँ सर्वोच्च अदालत पठाउने भनेपछि तपाईँको यो त तपाईँको नितान्त बखेडा निकाल्न खोजिएको, नेपाली कङ्ग्रेसलाई कमजोर बनाउन खोजिएको। नेपाली कङ्ग्रेस कमजोर हुँदा नेपाली कङ्ग्रेस जति बेला जति जति बेला नेपाली कङ्ग्रेस कमजोर हुन्छ त्यति त्यति बेला तपाईँको नेपालको लोकतान्त्रिक व्यवस्था नै कमजोर हुन्छ भन्ने कुरा यसै पनि त्यो चाहिँ स्वतः सिद्ध छ
होइन, कसले खोजेको त्यो कसले खोजेको त? अब सर्वोच्च अदालतले दिएको निशा,
होइन। सर्वोच्च अदालतमा
संविधान कानुन बमोजिम दिएको हो क्यार।
जसले निशा माग्न जानुभयो त्यो लोकतन्त्रलाई कमजोर उहाँहरूले बनाउनु खोज्नुभयो, जसले निशा माग्न जानुभयो। किनभने तपाईँको चाहिँ उहाँहरूले भन्नुभयो हामीलाई सुनवाईको मौका दिएन। सुनवाईको मौका मैले यसअघि पनि भने निर्वाचन आयोगमा पनि तपाईँको चाहिँ पूर्णबहादुर खड्का जो हिजोको कार्यवाहक सभापति हुनुहुन्थ्यो स्वयं आफै उहाँ पुग्नु भएको छ र उहाँले आफ्नो कुरा भन्नुभएको छ भनेपछि सुनवाईको मौका नदिया भन्ने कुरा भएन। निर्वाचन आयोगमा त्यसको अडियो र भिडियो दुवै रेकर्ड निर्वाचन आयोगमा हुनसक्छ। अनि फेरि सुनवाईको मौका दिएन है भनेर भन्ने हो भने सर्वोच्चले चाहिँ सुनवाईको मौका दिएन भन्ने हो भने बारका पूर्व अध्यक्ष सहितको कानुन व्यवसायीहरूको एउटा टोली तपाईँको सर्वोच्च अदालत पनि गएर उहाँहरूले शेरबहादुर देउवा र पूर्णबहादुर खड्काको तर्फबाट उहाँहरूले बहस पैरवी गर्नुभएको छ भनेपछि अनि सुनवाईको मौका दिएन भनेको चाहिँ के हो? यो चाहिँ म कानुनको विद्यार्थी होइन तर मैले बुझ्न सकिनँ।
ठिक छ, यो एउटा आधार होला, तैपनि कतिपय मुद्दाहरू चाहिँ फेरि दोहोऱ्याएर हेर्नु पनि केही गुन्जाइस देखियो त्यसमा भने अदालतले पाउँछ, त्यसरी हेर्न पायो होइन।
र फेरि यसमा अर्को कुरा पाउँछ, ल एकदमै त्यो ठिक हो। तपाईँको चाहिँ यसले नेपाली कङ्ग्रेसले भनिसकेको छ कि तपाईँको चाहिँ सुनवाईको मौका पनि दिएको, निर्वाचन आयोगले पनि अद्यावधि गर्यो, सर्वोच्च अदालत पनि पार्टीको मान्यता दियो, हामी निर्वाचनमा गइ पनि सक्यौँ, 38जना त हाम्रो पार्टीबाट सांसद भएर आइ पनि सक्नुभयो, सबै चिज भयो, सबै चिज ठिक छ। अझै तपाईँको सुनवाईको मौका कुनै कोणबाट सुनवाईको मौका अझै अपूर्ण छ भने हामी हाम्रा तर्फबाट कानुन व्यवसायी राखेर हामी न्यायालयलाई हाम्रो तर्फबाट बुझाउनु पर्ने कुराहरू हाम्रा डकुमेन्टहरूदेखि हाम्रा अभिव्यक्तिहरूदेखि सम्पूर्ण कुराहरू बुझाएर अझै हामी न्यायालयलाई क्लियर गराउन चाहन्छौँ। हामीलाई अझै फराकिलो मौका मिल्यो भनेर पार्टीले भनिसकेपछि अब यसमा तपाईँको चाहिँ योभन्दा थप केही टिप्पणी गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
तर पनि अलिकति शङ्कास्पद जस्तो, अलिकति रक्षात्मक जस्तो त्यो गगनहरू भयो नि त यो मामिलामा। तपाईँले हेरिरहनु भएको छ उहाँहरूको अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ केही न केही छ कि क्या हो भनेर अब ढुक्कले पाइसकेका कुरा गुम्छ कि भन्ने सम्भावना त हुने भयो।
होइन, एउटा कुरा होइन होइन, छैन, त्यो देखिन्न, त्यो देखिन्न।
के छ भन्नु त?
किन देखिन्न भने तपाईँको चाहिँ दुनियाँमा जहिले पनि तपाईँको संस्थापन पक्ष भनेको आक्रामक हुन्न। संस्थापन पक्ष भनेको तपाईँको चाहिँ रक्षात्मक हुनुपर्छ भन्ने पनि छैन, तर संस्थापन पक्ष आक्रामक हुन्न। दुनियाँमा जहिले पनि संस्थापन पक्षले भनेको अभिभावकीय भूमिका खेल्नुपर्छ। त्यसले गर्दा आजका मितिमा गगन कुमार थापाको भूमिका भनेको अभिभावकीय भूमिका छ। उहाँले पटक पटक अहिले हामी भनिरहेछौँ जुन एउटा न्यारेटिभ निर्माण भएको छ देउवा पक्ष वा पूर्णबहादुर पक्ष वा डाक्टर शेखर कोइराला पक्ष भनेर जुन भाष्य निर्माण भएको छ, उहाँहरूलाई पटक पटक उहाँले भेट्नुभएको समाचार हामीले राष्ट्रिय स्तरका सञ्चार माध्यममा पढ्यौँ। तपाईँको चाहिँ म पार्टीको वरिष्ठ नेता दिन तयार छु, म पार्टीको सेन्ट्रल कमिटीमा ल्याउन तयार छु, म पार्टीलाई एक बनाएर लैजान तयार छु, निर्धारित मितिमा म विधि र पद्धतिभन्दा बाहिर नगइकन राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न म तयार छु, सम्पन्न गर्न चाहन्छु। पार्टीका सम्पूर्ण तहमा निर्वाचन सम्पन्न गर्नका निम्ति निर्माण हुने केन्द्रीय समितिदेखि तपाईँको चाहिँ सदस्यता छानबिन समितिदेखि निर्वाचन समितिदेखि सम्पूर्ण तहमा तपाईँहरूले पठाएका प्रतिनिधिहरूलाई अक्षरशः एकजना पनि प्रतिनिधि तलमाथि नगरिकन म राख्न पनि तयार छु, सम्पूर्ण काम गर्न म तयार छु, राष्ट्रिय महाधिवेशन सम्पन्न गरौँ, प्रतिस्पर्धा गरौँ, म हारे भने हार्न पनि तयार छु र तपाईँले जसले जित्छ उसलाई फुलमाला लगाएर म पार्टी सभापति स्वीकार्न पनि तयार छु भनेपछि अब यसमा तपाईँको योभन्दा एकदमै पार्टी सभापति भनेको फलेको रुखको हाँगो हो नि त। यसमा त तपाईँको भयानक ठुलो आक्रामक भएर चरचर्ती बाँध्दै तपाईँको चाहिँ देउवा पक्षसँग बाँध्दै हिँड्नुपर्ने त कुनै कारण छैन। त्यसले गर्दा तपाईँको चाहिँ उहाँ आजका मितिमा यति बेला म भन्दैछु, जति बेला हामी संवाद गर्दैछौँ यो संवादको अवधिमा भनेको गगन कुमार थापा नेपाली कङ्ग्रेसको सभापति हो। विशेष महाधिवेशनले पार्टीको विधान त भएको विशेष महाधिवेशनबाट भएको उहाँ सभापति भएकोले उहाँ तपाईँको आक्रामक हुनुपर्ने वा कसैसँग पनि संवाद नगरिकन बस्नुपर्ने पार्टी सभापति होइन, त्यसरी बस्न हुन्न पनि। र उहाँले तपाईँको पटक पटक अहिले यति बेला पनि डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला, पूर्णबहादुर खड्का यस अघि नेपाल रहँदाको अवस्थामा शेरबहादुर देउवा सम्पूर्ण तहमा उहाँले तपाईँको चाहिँ संवाद गर्नुभएका हामीले सञ्चार माध्यममा पढ्यौँ। पार्टीलाई एक बनाएर लैजाने कुरो, महाधिवेशन निर्धारित मितिमा महाधिवेशन सम्पन्न गर्ने कुरो, यो सम्पूर्ण कुरो गर्नका निम्ति स्वयं उहाँ आफै पनि तयार भइसकेपछि तपाईँको अनि उहाँ कमजोर हुनुभयो, उहाँ हार्दै हुनुहुन्छ, उहाँ सशङ्कित हुनुहुन्छ, यो खालको न्यारेटिभ जुन बाहिर जुन निर्माण गर्न खोजिएको छ त्यो आफैमा तपाईँको एउटा अफवाह बाहेक केही पनि होइन।
सरकारी सेटिङको अलिअलि गन्ध जस्तो कुरा गर्छन् गगन थापा नजिकका केही मान्छेहरू, अथवा महामन्त्रीले पनि भन्नुभएको छ गुरुराज घिमिरेले के के काङ्ग्रेस कमजोर बनाउन के के चलखेल भइरहेछ हामीलाई थाहा छ भन्ने तालको कुरा उहाँले पनि गर्नुभएको छ। त्यस्तो पनि केही हो र?
मलाई लाग्दैन। मलाई किन लाग्दैन भने तपाईँको नेपालको
शेरबहादुर देउवालाई नै दिने सब आधिकारिकता, त्यो हुँदा काङ्ग्रेस कमजोर हुन्छ अनि गगन थापालाई नै सभापति बनाउँदाखेरि हामीलाई गाह्रो हुन्छ कि भन्ने जस्तो बुझाइ भयो अरे सरकारको, त्यो भएर अदालतमा सेटिङ गरे अरे भन्नुभएको छ, त्यो हो?
मलाई नेपालको न्यायालयले कसैको सेटिङका आधारमा, कसैको इसाराका आशा, भूराजनीतिक खेलका आधारमा वा नेपाली कङ्ग्रेसलाई कमजोर बनाउने, नेपाली कङ्ग्रेसलाई एकपटक गगन थापालाई नेपाली कङ्ग्रेसको नेतृत्व दिने, अर्को पटक शेरबहादुर देउवालाई नेतृत्व दिने र त्यो गर्दा नेपाली कङ्ग्रेसमा भयानक ठुलो बेमेल चुलिन्छ, नेपाली कङ्ग्रेस फुट्छ भनेर तपाईँको चाहिँ त्यस्तो त्यो डिजाइनका निम्ति सर्वोच्च अदालत जस्तो न्यायिक अन्तिम निकाय, त्यो निकाय चाहिँ त्यो खालको डिजाइनमा पर्छ, त्यो खालको डिजाइनका आधारमा तपाईँको न्याय सम्पादन गर्छ भन्ने कुरा मलाई पटक्कै विश्वास छैन। र तपाईँको स्वयं न्यायालयका न्यायमूर्तिहरूमाथि पनि प्रश्न उठ्ने विषय हो यो, किनभने नेपाली कङ्ग्रेसको विधानमा विशेष महाधिवेशनको व्यवस्था छ। विशेष महाधिवेशनको व्यवस्था अनुसार नेपाली कङ्ग्रेसले नेतृत्व परिवर्तन गर्यो। भ्रिकुटी मण्डपमा परिवर्तित नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधि गरिदियो। निर्वाचन आयोगले गरेको अद्यावधिलाई सर्वोच्च अदालतले मान्यता प्रदान गर्यो। निर्वाचन आयोगले गरेको अद्यावधि ठिक छ भन्यो। अब यसमा तपाईँको दाहिने बायाँ भूराजनीतिक आदि इत्यादि तपाईँको यो खेल त्यो खेल ऊ खेल म कहीँ पनि पटक्कै देख्दिनँ। र अब तपाईँको त्यो खेलमा कुनै पनि संवैधानिक निकाय, मैले न्यायालय मात्रै भनिनँ, मैले निर्वाचन आयोग मात्रै भनिनँ, मैले कुनै पनि संवैधानिक निकाय, चाहे तपाईँको चाहिँ कुनै पनि कार्य सम्पादनका सन्दर्भमा सर्वोच्च अदालत भन्नुहोस् वा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस् वा निर्वाचन आयोग भन्नुहोस्, कुनै पनि तपाईँको यो उपल्लो तहका यस्ता निकायहरू कुनै पनि भू राजनीतिक वा कसैको पर्दा पछाडि तपाईँको चाहिँ कुनै पनि तहमा भएको सेटिङका आधारमा तपाईँको चाहिँ त्यो न्याय सम्पादन गर्नुपर्ने, कार्य सम्पादन गर्नुपर्ने कुरा नै तपाईँको आनका तान तलमाथि गर्छ र तपाईँको आम पब्लिकले स्वीकार्नै नसक्ने खालका रिजल्टलाई चाहिँ बाहिर लिएर आउँछ भन्ने कुरामा मलाई रत्तीभर पनि कसैले बोलेको छ भने पनि मलाई कहीँ पनि त्यो विश्वास पनि छैन, मलाई त्यो लाग्दा पनि लाग्दैन। र त्यो तहमा हामीले हाम्रा न्यायिक र हाम्रा संवैधानिक निकायहरू त्यो तहमा पुग्छन् भनेर हामीले परिकल्पना गर्नु पनि तपाईँको त्यो तहका प्रतिको हामीले अविश्वास सिर्जना गर्नु हो। र स्वयं हामी जस्तो एउटा सचेत नागरिकले पनि त्यो तहका प्रति हामीले अविश्वास सिर्जना गऱ्यौँ वा हामीले अविश्वास गऱ्यौँ भने तपाईँको त्यो तहका प्रति तपाईँको जनतामा एउटा विश्वास खण्डित हुन्छ। त्यस्ता निकायप्रति जनतामा खण्डित भएको अथवा विश्वास खण्डित भयो भने त्यो निकायले तपाईँको चाहिँ समयमा निष्पक्ष र भयरहित ढङ्गले न्याय सम्पादन गर्न सकेन भने त्यो तहका प्रति पनि विश्वास खण्डित भयो भने तपाईँको राष्ट्र आफै तपाईँको राष्ट्रका रूपमा उभिन गाह्रो हुन्छ।
अनि गगन थापाले म घेराबन्दीमा परेँ भनेर भन्नुको अर्थ चाहिँ के त? उहाँले त्यो जसरी व्यक्त गरिरहनु भएको छ अलिकति केही न केही अप्ठ्यारो महसुस त गर्नुभयो नि त।
अब यहाँले प्रश्न गरिहाल्नुभयो होइन, तपाईँको चाहिँ पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन मैले सञ्चार माध्यममा पढेअनुसार नेपाली कङ्ग्रेसका सभापतिले पार्टीको केन्द्रीय समितिको बैठकमा हामीमाथि कुनै न कुनै कोणबाट घेराबन्दीको प्रयत्न भइरहेछ र यो घेराबन्दीलाई हामीले उच्च मनोबलका साथ चिरेर अगाडि जान सक्नुपर्छ भनेर उहाँले अभिव्यक्ति सार्वजनिक गर्नुभएको मैले पनि सञ्चार माध्यममा पढेँ। मलाई लाग्छ तपाईँको सत्तारूढ घटकमध्ये त्यो भित्रको सत्तारूढ घटक मध्येका केही शक्ति केन्द्रहरू पनि तपाईँको अपोजिसन नेपाली कङ्ग्रेसलाई कमजोर बनाउनका निम्ति लागेको देखिन्छ, त्यो लागेको देखिन्छ, नम्बर एक। नम्बर दुई, अपोजिसनमा रहेका राजनीतिक दल मध्ये तपाईँको नेपाली कङ्ग्रेस बाहेकको तपाईँको चाहिँ नेकपा एमाले र नेकपा एमालेका नेता पनि गगन कुमार थापालाई नै कमजोर बनाउन लागेको अथवा नेपाली कङ्ग्रेसलाई कमजोर बनाउन लागेको देखिन्छ। अब माओवादी केन्द्र पनि अर्थात् आजको नेकपा पनि नेपाली कङ्ग्रेस मजबुत हुँदा, प्रमुख प्रतिपक्ष शक्ति मजबुत हुँदा तपाईँको चाहिँ आफू कमजोर होइन्छ भन्ने सम्भवतः त्यो मनोविज्ञानले काम गरेर हुनुपर्छ, उहाँहरू पनि त्यो कमजोर बनाउन लाग्नु भएको छ। त्यसले गर्दा तपाईँको चाहिँ यो एकातिर नेपाली कङ्ग्रेस भृकुटी मण्डपको महाधिवेशनबाट बदलिएर आएको र नेपाली कङ्ग्रेसभित्रै पनि हामीले लामो छलफल गऱ्यौँ। नेपाली कङ्ग्रेसभित्रै पनि नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको त्यो उमेर समूह, त्यो विचार समूह र उहाँले ल्याउनु भएको पार्टीभित्रको पनि एउटा परिवर्तनको धारलाई आत्मसात गर्न नसक्नेहरू पनि एकातिर अपोजिसनदेखि विभिन्न शक्ति केन्द्रसँग साँठगाँठ गरेर गगन थापालाई नै कमजोर बनाउन खोज्ने, अनि सत्तारूढ दलभित्रको पनि केही घटकहरू गगन थापालाई नै कमजोर बनाउन खोज्ने, अपोजिसन एमाले माओवादी पनि कमजोर बनाउन खोज्ने भएपछि तपाईँको चाहिँ उहाँले आफूलाई तपाईँको चाहिँ यी सब सम्पूर्ण शक्ति केन्द्रहरू चाहिँ आफूलाई कमजोर बनाउन लागेको आभास उहाँलाई भएर उहाँले त्यो अभिव्यक्ति सार्वजनिक गर्नुभएको हुनसक्छ मेरो विचारमा। र तपाईँको चाहिँ त्यो अभिव्यक्तिले तपाईँको उहाँले त्यो अभिव्यक्ति आफूलाई त्यो आभास भएको अभिव्यक्ति आफ्नो केन्द्रीय समिति जो बदलिएको काङ्ग्रेस भनेर भनिएको छ, आफ्नो केन्द्रीय समितिलाई तपाईँको आफूले शक्ति आर्जन गर्नका निम्ति केन्द्रीय समितिमा उहाँले त्यो सेयर गरेर शक्ति आर्जन गर्नका निम्ति र केन्द्रीय समितिका पनि पदाधिकारी लगायतका केन्द्रीय सदस्यहरूलाई एउटा सचेत गराउनका निम्ति पनि त्यो अभिव्यक्ति सार्वजनिक गरेको हुनसक्छ। र हामीले अहिले पछिल्लो समय नेपाली कङ्ग्रेसभित्र विकसित घटनाक्रमलाई हेर्ने हो भने पनि तपाईँको उहाँमाथि त घेराबन्दी भएको देखिन्छ। किन घेराबन्दी भएको देखिन्छ भने तपाईँको नेपाली कङ्ग्रेसभित्रकै एउटा तब्का त तपाईँको उहाँलाई घेराबन्दी गर्नका निम्ति लागेकै छ त, प्रष्टै देखिन्छ त। अनि नेकपा एमालेको मेन स्ट्रिमको राजनीति गर्दै गर्ने तपाईँको नेकपा एमालेको एउटा तब्का पनि उहाँलाई कमजोर बनाउन लागेको देखिन्छ। किन देखिन्छ? यसको एउटा मात्रै म यहाँलाई उदाहरण प्रस्तुत गर्न चाहन्छु। त्यो उदाहरण के हो भन्दा तपाईँको चाहिँ प्रदेशका सरकारहरूमा त काङ्ग्रेस र एमाले मिलेर सरकार निर्माण भएको थियो। प्रदेशको सरकार निर्माण गर्ने सन्दर्भमा र त्यो सरकारमा भएको तपाईँको चाहिँ त्यो समय अवधि पुरा भएपछि सरकार प्रमुखलाई फेरबदल गर्ने, प्रदेश सरकारका प्रमुखको फेरबदल गर्ने सन्दर्भमा तपाईँको चाहिँ दुईटा पार्टीका कङ्ग्रेस र नेकपा एमालेका पार्टी सभापति बसेर छलफल गर्नुपर्ने सन्दर्भमा त नेकपा एमालेका पार्टी सभापतिले तपाईँको आफूलाई फरक ढङ्गले प्रस्तुत गर्नु भएपछि न नेपाली कङ्ग्रेस प्रदेशका कुनै पनि सरकारमा सामेल हुँदैन भनेर बाहिर निक्ल्यो। भनेपछि तपाईँको घेराबन्दी कुन कुन तहबाट कसले कसरी गर्दैछ भन्ने कुरा यो छर्लङ्गै भए विषय र त्यो विषयलाई उहाँले सेन्ट्रल कमिटीमा प्रस्तुत गर्नुभयो र तपाईँको चाहिँ त्यो घेराबन्दीका बावजुद पनि तपाईँको उहाँमा कुनै पनि मनोबल उहाँमा गिरेको देखिन्न, उहाँको अभिव्यक्तिहरूले मनोबल गिरेको देखिन्न, तर घेराबन्दी त भएकै देखिन्छ।
अब उहाँले राष्ट्रिय भेला गर्नुभयो होइन, अब हुने कन्फर्मै भइहाल्यो शशाङ्क कोइरालाहरूले अथवा त्यो गुटले भनौँ न, त्यसको वैधता चाहिँ के हुन्छ? अब त्यो उहाँहरू नेपाली काङ्ग्रेसकै ब्यानरमा गर्दै हुनुहुन्छ, त्यो अब आधिकारिक पार्टीलाई त्यसको केही पनि थाहा छैन, सुइँको छैन, बोधार्थ छैन, उसले इन्डोर्स गर्ने कुरा पनि भएन। अब त्यो हेरिरहन्छ कि अथवा मिलिहाल्छ नि कार्यक्रम गर्न त भने अलि फेरि बढी नै लोकतान्त्रिक पनि छ क्यारे काङ्ग्रेस। अब यो के हुन्छ?
लोहियाले, भारतीय दिवंगत नेता लोहियाले एउटा सन्दर्भ के भन्नुभएको छ भने आफ्नो कार्यकर्तालाई केही पनि काम दिन सकिएन भने गुडिराखेको रेलमा ढुङ्गा हान्न लाउनु, गुडिराखेको रेलमा ढुङ्गा हानेपछि जसले ढुङ्गा हान्छ उनीहरूलाई राज्यले समाउँछ, त्यसपछि देशभरिका कार्यकर्ताले हाम्रो नेता छोड, त्यो फलानु चाहिँ स्टेटमा हाम्रो थुनेको हाम्रो नेता छोड भनेर देशभरि आन्दोलन हुन्छ र कार्यकर्ताले त्यसरी पनि चलाउनुपर्छ भनेर भनेको छ होइन।
यो
त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरूलाई त यो विषय भनेको नैतिक विषय हो, यो विषय भनेको राजनीतिक विषय हो। नैतिक तर राजनीतिभित्र तपाईँको चाहिँ यसरी पार्टीको झन्डा, पार्टीको चुनाव चिन्हमा उहाँहरूले त्यो खालको भेला गर्न हुन्छ वा हुँदैन उहाँहरूले बुझ्ने कुरा हो। तर उहाँहरूले त्यसरी अब तपाईँको चाहिँ अब पार्टीले हामीलाई काम दिएन अथवा हामीले अद्यावधि पनि गरेनौँ, हामी सानेपा पार्टी कार्यालय पनि गएका छैनौँ, हामी महाधिवेशनको प्रक्रियामा हामी भाग पनि लिएका छैनौँ, हामी अलग्गै छौँ, हामी अलग्गै ढङ्गले अगाडि बढ्न चाहन्छौँ, त्यसले गर्दा हामी भेला गर्छौँ, हामी बाहिर भएको नेता पनि बोलाउँछौँ भनेर कसैले त्यो खालको गतिविधि गर्छ भने यसमा धेरै ठुलो कोकोहोलो गर्नुपर्ने त आवश्यकता छैन। तर उहाँहरूले त रमाइलो पक्ष चाहिँ एउटा हाँसो उठ्दो पक्ष चाहिँ तपाईँको त्यो भेला आयोजक समितिका संयोजक भनेर डाक्टर शशाङ्क कोइराला जो आफै सभ्य शालीन नेता हुनुहुन्छ र उहाँलाई उहाँको नामबाट हस्ताक्षरित पत्रहरू सार्वजनिक गरेको कुरा उहाँले कति हेर्न भ्याउनु भयो होला, कति नभ्याउनु भयो होला, अथवा त्यो कन्टेन्टका बारेमा उहाँलाई कति जानकारी छ कि छैन त्यो मलाई थाहा भएन। तर काङ्ग्रेसको पार्टी कार्यालयमा गएको भनिएको एउटा पत्र हेर्दै गर्दा तत्कालीन महामन्त्री गगन कुमार थापा भनेर पत्र पठाउनु भएको रहेछ तपाईँको त्यो समूहले।
पार्टी सभापति उहाँहरूले मान्नुभएकै छैन त अहिले।
अब तत्कालीन महामन्त्री गगन कुमार थापा भनेर डाक्टर शशाङ्क कोइरालाको नामबाट प्रेषित एउटा पत्र हामीले सञ्चार माध्यममा पढ्यौँ। अनि उहाँहरूले नै होइन 5 वर्षका लागि साधारण सदस्यबाट पनि निष्कासन गरेको, अनि तत्कालीन उहाँहरूको नजरमा त तत्कालीन महामन्त्री पनि त निष्कासित भइसक्नु भएको महामन्त्रीलाई पत्र पठाउन मिल्छ? नम्बर एक होइन। तपाईँको चाहिँ उहाँहरू आफैले पूर्णबहादुर खड्काको नेतृत्वमा सानेपामा बसेको बैठकले तत्कालीन महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मान्छे होला, उहाँहरूले 5 वर्षसम्म साधारण सदस्यबाट पनि निष्कासित गरेको मान्छेलाई तत्कालीन महामन्त्री भनेर पत्र पठाउनु चाहिँ मिल्छ? नम्बर 1। नम्बर 2, सानेपाको नेपाली कङ्ग्रेसले आजका मितिमा पार्टी सभापति गगन कुमार थापा, पार्टीको उपसभापति विश्वप्रकाश शर्मा नै चिन्छ। त्यो बाहेकको तत्कालीन महामन्त्री गगन र विश्व चिन्छ त? सानेपाले चिन्छ? नम्बर 2 होइन, उहाँहरूले पठाउनु भएको पत्रको कुरा मात्रै गर्दैछु म। भनेपछि तपाईँको यो के हो भने तपाईँको चाहिँ बखेडा निकाल्नका निम्ति माथि भएको बाघले तल भएको गाईलाई, माथि खोला त माथिबाट तल नै बग्छ, अनि माथि भएको बाघले तल भएको गाईलाई पानी किन धमिल्याइस् भनेर त्यो गाई चाहिँ निउ खोजे जस्तै हो। बखेडा गर्नका निम्ति, निउ खोज्नका निम्ति त केही चाहिँदैन। किनभने तपाईँको निउ खोज्ने सन्दर्भमा शेरबहादुर देउवा र शेरबहादुर देउवासँग रहेको समूह निउ खोज्ने सन्दर्भमा कस्तो छ भन्ने कुरा त उहाँहरूले यसअघि पनि तपाईँको चाहिँ पार्टी फुटाएर अनि फेरि चलाउन नसकेर नेपाली कङ्ग्रेसमै पार्टी त समाहित गरिसकेको इतिहास छ नि त। त्यो समूहमा रहेका अधिकांश नेताहरूको त इतिहास त्यही छ नि त, होइन?
शशाङ्क कोइराला पनि चर्को भएर निस्के, गाली नगरौँ गगन थापालाई, उसको विज्ञापन हुन्छ, अझ राम्रो चर्चा हुन्छ, बरु नबोलेरै अपमान गरौँ भन्दै थिए हिजो बीपी कोइरालाको छोराले।
होइन, अब एकैछिन अगाडि उहाँलाई कसले के भनिदियो तपाईँको चाहिँ, मैले भने उहाँ सभ्य र शालीन नेता हुनुहुन्छ, तपाईँको यसको इम्प्याक्ट मैले बोलेको कुराको, किनभने म बीपी कोइरालाको, नेपाली कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको म छोरा हुँ, म नेपाली काङ्ग्रेसको तत्कालीन महामन्त्री हुँ, म एउटा जनताको बिचबाट हिजोका मितिमा, आजको मितिमा होइन, हिजोको मितिमा जनताबाट म निर्वाचित हिजोको मितिको म सांसद पनि हुँ, म कुशल एउटा नेत्र विशेषज्ञ पनि हुँ, म आँखाको डाक्टर पनि हुँ। त्यसले गर्दा तपाईँको मलाई जसले जे ड्राफ्ट गरेर लिएर आइदियो त्यो ड्राफ्टमा मैले खुरुक्क सही गर्नु हुन्छ कि हुँदैन भन्ने कुरा स्वयं त्यो आफूभित्रबाट आउनुपर्ने विवेक हो। त्यसले गर्दा अब उहाँलाई ड्राफ्ट गरेर ल्याइदिए अथवा उहाँलाई तपाईँले यो कुरा बोल्नुपर्छ, तपाईँ हिरो हुनुपर्छ, हिरो बन्नुहुन्छ, तपाईँ भाइरल बन्नुहुन्छ भनेर भनिदिए, उहाँले बोल्दैन भयो। किनभने उहाँले तपाईँको चाहिँ उहाँले सिग्नेचर गर्नुभएका कन्टेन्टका बारेमा उहाँलाई कति जानकारी होला, उहाँले बोल्नुभएको कुराको बारेमा कति जानकारी होला, किनभने उहाँ त मेरो पनि नेता हो नि त, शेरबहादुर देउवा मेरो पनि नेता हो नि त, र कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह त मेरो पनि नेता हो नि त, हामी सबैको नेता हो नि त।
त्यही त खाली सन्दर्भ चाहिँ हो।
उहाँहरूले तपाईँको चाहिँ यस्तो भेला गर्दै गर्दा पार्टीको मेन स्टेमबाट बाहिर गएर तपाईँ गुटको बैठक गर्दै गर्दा अनि पार्टी कार्यालय सानेपामा उहाँहरूलाई नदेखिएर तत्कालीन राजा ज्ञानेन्द्रको घर वरिपरि उहाँहरूलाई देख्नु पर्दाखेरि त नमजा त देशभरिका काङ्ग्रेसका कार्यकर्ता, म लगायत हामी लगायत देशभरिका काङ्ग्रेसका कार्यकर्तालाई त नमिठो त लाग्छ नि त। तर उहाँहरूले गर्नु पर्थ्यो चाहिँ के भने पार्टीले गरेका निर्णयमा अद्यावधिक पनि गर्ने, सदस्यता पनि लिने, सदस्यता पनि थप गर्ने, सम्पूर्ण गर्ने, निर्वाचनमा भाग लिने, अनि निर्वाचनबाट आफ्नो टिममा तपाईँको पार्टी सभापति, महामन्त्री, उपसभापति लगायतको चाहिँ होल टिम निर्माण गर्ने, पार्टीमा चुनाव जित्ने, गगन थापाको तपाईँको चाहिँ शर्मनाक हार गराइदिने, अनि तपाईँको भ्रिकुटी मण्डपले लिएको निर्णयलाई उहाँहरूले देखाइदिने, सिङ्गो पार्टी भनेको त हामी हो नि त, हामीले देखाइदिउँ नि त भनेर भन्ने गरी त्यो बाटोमा उहाँहरू जानु पर्थ्यो नि त। उहाँहरू निर्मल निवास वरिपरि पार्टी कार्यालय खोलेर अनि त्यहाँ जम्मा भएर अनि तपाईँको चाहिँ अनि बीपी कोइरालाको स्मृति दिवसको दिन, के को दिन? बीपी कोइरालाको स्मृति दिवस भनेको हाम्रो दिवंगत नेता, नेपाली कङ्ग्रेसको संस्थापक नेता, नेपालको राजनीतिमा सबैभन्दा बढी बोलिने, सबैभन्दा बढी नाम लिइने, सबैभन्दा बढी लेखिने नेताका नाममा जम्मा भएको भिड जति बेला जम्मा भएको छ त्यो भिडलाई चाहिँ अनि तपाईँको चाहिँ अनि गगन सेटिङबाट चलेको छ, गगन चाहिँ नालायक हो, गगन यो हो, गगन त्यो हो भनेर अनि तपाईँको चाहिँ त्यसरी त्यो उत्तेजना र घृणा फैलाउने खालको चाहिँ अभिव्यक्ति सार्वजनिक गरिन्छ। त्यस्ता दिग्गज नेताहरू बसेर त्यो अभिव्यक्ति सार्वजनिक गर्न मिल्छ?
अब उहाँले पार्टी कार्यालय खोलिसक्नु भएको छ।
गर्न हुन्छ?
अस्ति अदालतले त्यो निशान नदिएको भए राष्ट्रिय भेलाबाट नयाँ पार्टी घोषणा गर्ने तयारी उहाँले गर्नुभएको थियो। अब भलै त्यहाँबाट चाहिँ रोकिनु होला, तर पनि 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू यदि भोलिको राष्ट्रिय भेलामा सहभागी भयो भने त्यसले त दबाब बढ्ने हो नि गगन थापाहरूलाई।
होइन होइन, यस्तो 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 छ।
या भोलि त्यसले अदालतले दिने आधिकारिकतामा पनि होला नि त, प्रभाव पर्ला नि त, हामीसँग 50% महाधिवेशन प्रतिनिधि छन् भन्यो भने।
नेपाली विशेष महाधिवेशन भनेको नेपाली काङ्ग्रेसको विधानमा उल्लेख भएको व्यवस्था अन्तर्गत 40%ले विशेष महाधिवेशन गर्न पाइने, 40%ले निवेदन दिएपछि विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनिएको छ। 51%ले नेतृत्व परिवर्तन गर्यो भने परिवर्तित नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधिक गरेर सर्वोच्च अदालतले मान्यता पनि दिन सक्छ। अब उहाँहरू अहिले तपाईँको चाहिँ के त्यसो भए उहाँहरूको भेला भनेको विशेष महाधिवेशन हो त? उहाँहरूले पार्टीको विधानलाई फलो गरेर विशेष महाधिवेशन बोलाउनु भएको हो त? अथवा तपाईँको उहाँहरूको भेला भनेको चाहिँ नियमित महाधिवेशन हो त? पार्टीको विधानलाई फलो गरेर उहाँहरूले महाधिवेशन बोलाउनु भएको हो त? भनेपछि तपाईँको त्यो पार्टीका हिसाबले, पार्टीको विधानका हिसाबले चाहिँ तपाईँको त्यो कुन हिसाबले त्यो वैधानिक भेला हो त, कुन हिसाबले त्यो वैधानिक मञ्च हो त भन्दा उहाँहरूले तपाईँको उहाँहरू जम्मा हुने कुरो अनि तपाईँको चाहिँ अब भोलि एकै ठाउँमा जम्मा भएर एउटै पार्टी निर्माण भएर एउटै महाधिवेशनबाट नेतृत्वमा पुग्नका निम्ति उहाँहरूले ठाउँ राख्नुभयो भने उहाँहरूको चाहिँ तपाईँको त्यो निर्लज्ज ढङ्गले स्तरहीन खालका चाहिँ कटाक्ष उहाँहरूले गर्नुहुन्न, उहाँहरूले आफ्नो भेला गर्नुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ, सकियो। होइन तपाईँको केही केही नेताहरू देखिनु भएको छ जसले तपाईँको चाहिँ निर्लज्ज ढङ्गले तपाईँको त्यो अर्को पार्टीको नेतालाई पनि त्यो ढङ्गले तपाईँको चाहिँ मान्छे कटाक्ष गर्दैन, त्यसरी कटाक्ष गरेर उहाँहरू रमाउनु भएको छ, त्यसैमा उहाँहरूले आत्मसन्तुष्टि लिनु भएको छ। हो त्यसै गरी पार्टीका सम्पूर्ण नेताहरू त्यसै गरी प्रस्तुत हुनुभयो भने तपाईँको त्यो उहाँहरूले आफ्नो गन्तव्य तय गर्ने कुरा हो। तर यहाँले भन्नुभयो तपाईँको चाहिँ 50% भन्दा बढी महाधिवेशन प्रतिनिधि जम्मा भयो भने के होलान् भनेर, त्यहाँ त 100% महाधिवेशन प्रतिनिधि जम्मा भए भने पनि त्यो भेलाले लिन सक्ने निर्णय त केही छैन नि त। किनभने तपाईँको न पार्टीको विधान त त्यो विशेष महाधिवेशन हो, न पार्टीको विधान त त्यो महाधिवेशन हो, न पार्टीको विधान त त्यो महासमिति बैठक हो, न पार्टीको विधान त त्यो अरू कुनै सम्मेलन हो, केही पनि होइन। भन्दाखेरि तपाईँको कोही जम्मा भएर तपाईँको कुनै सन्दर्भमा छलफल गर्ने कुरालाई धेरै ठुलो आपत्ति वा कटाक्ष गरिहाल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन।
अब हेरौँ काङ्ग्रेसको कोर्स कसरी अगाडि बढ्छ, फेरि समाप्त गर्नलाई अरू केही एक दुईवटा विषयमा कुराकानी गरेर बिट मार्छु। हिजो मात्रै पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नुभयो। एकातिर प्रेस स्वतन्त्रताको आयामबाट पनि चर्चा भइराखेको छ, अर्को चाहिँ प्रेस स्वतन्त्रताको दायरा कहाँसम्म हो भन्ने विषयमा पनि चर्चा भइराखेको छ। तपाईँ लामो समय पत्रकारितामा भएको मान्छे, यो किशोर श्रेष्ठ पक्राउ प्रकरणलाई हामीले कुन आयामबाट हेऱ्यो भने चाहिँ सही निष्कर्ष निक्लेला?
यसको दुईटा पाटो छ। दुईटा पाटो के छ भने स्वयं किशोर श्रेष्ठ र म आफै पनि हामी एउटै समयमा प्रेस काउन्सिलका बोर्डमा थियौँ हामी, होइन? त्यसले गर्दा तपाईँको यसका दुईटा पाटो के छ भने एउटा उहाँले उठाउनु भएको समाचारलाई पुष्टि गर्ने आधारहरू नम्बर एक, उहाँले उठाउनु भएको समाचारलाई पुष्टि गर्ने आधारहरू र के कुरा समाचार बन्छ र के कुरा समाचार बन्दैन भन्ने कुरा चाहिँ स्वयं आफैले, जुनसुकै पनि पत्रकार स्वयं आफैले बुझ्ने कुरा हो, आफैले जान्ने कुरा हो। र तपाईँको सेल्फ सेन्सरसिप भन्ने पनि हुन्छ समाचारमा, सेल्फ सेन्सरसिप भन्ने पनि हुन्छ। जस्तो हामीले कहीँ विभत्स ढङ्गले तपाईँको चाहिँ दुर्घटना भएको छ भने त्यस्ता फुटेजहरूलाई हामीले प्रयोग गर्न हुन्न भन्ने छ, होइन? भन्दाखेरि तपाईँको चाहिँ उहाँले उठाउनु भएको विषयका सन्दर्भमा तपाईँको चाहिँ समाचार बन्ने विषय हो वा समाचार बन्ने विषय होइन र तपाईँको चाहिँ कस्ता विषयवस्तुलाई तपाईँ उहाँले कसरी के आधारमा पुष्टि गर्ने गरी उहाँले समाचार उठाउनु भएको छ भन्ने कुरा स्वयं उहाँले जान्ने विषय हो, समाचार उठाउने पत्रकारले जान्ने विषय हो, त्यो सञ्चार माध्यमले जान्ने विषय हो। र जसले आफूलाई म पीडित भएँ तपाईँको जनास्थाले वा अन्य कुनै पनि सञ्चार माध्यमले उठाएका समाचारका आधारमा म पीडित भएँ भनेर भन्ने हो भने तपाईँको चाहिँ पीडित पक्षले तत्कालै तपाईँको चाहिँ कानुनी उपचारका निम्ति सर्वप्रथम त प्रेस काउन्सिल तपाईँको चाहिँ अक्षरशः म माथि अन्याय भयो, मलाई म पीडित भएँ, म माथि अन्याय भयो र तपाईँको चाहिँ फलाना सञ्चार माध्यमले उठाएको समाचार चाहिँ सरासर कपोलकल्पित छ, झुट छ र त्यसले मेरो मानहानि भयो, मेरो चरित्र हत्या भयो भनेर त्यो जो पीडित भनिएको हो उहाँलाई त्यो लाग्यो भने पहिलो पहिलो पाटो त तत्कालै तपाईँको चाहिँ प्रेस काउन्सिल जानुपर्छ र प्रेस काउन्सिलले तपाईँको चाहिँ त्यसले तपाईँको खण्डन हाल्न लगाउनेदेखि अरू कानुनी उपचारका सन्दर्भमा प्रेस काउन्सिलले सहजीकरण गर्छ, तत्काल खण्डन हाल्न लगाउँछ। यदि प्रेस काउन्सिलसँग पनि उहाँहरूलाई ट्रस्ट भएन अथवा प्रेस काउन्सिलमा निवेदन दिँदा पनि प्रेस काउन्सिलले समयमै तपाईँको खण्डन हालेर आफूलाई न्याय दिएन भने उहाँहरू जो कोहीलाई पनि त्यो पर्यो भने तत्काल न्यायालयमा कानुनी उपचारको निम्ति न्यायालय जानुपर्छ। र तपाईँको चाहिँ अब प्रेस काउन्सिल उहाँहरू जानुभएको छ कि छैन वा उहाँहरू न्यायालय जानुभएको छ कि छैन, प्रेस काउन्सिल वा न्यायालय नगइकन तपाईँको चाहिँ अरू अरू पत्रकारमाथि धरपकड वा प्रशासनिक निकायको त्यो बाटो उहाँहरूले रोज्नु भयो भने चाहिँ तपाईँको अलि त्यो बाटो चाहिँ हतारो भयो कि, किनभने उहाँहरू पहिला प्रेस काउन्सिल जानु पर्थ्यो कि पहिला तपाईँहरू उहाँहरू न्यायालय जानु पर्थ्यो कि भन्ने हो मेरो चाहिँ, होइन? तपाईँको मेरो यसमा दुइटै पाटो छ। सञ्चार माध्यमले समाचार उठाउँदा पनि त्यसको तथ्यगत रूपमा पुष्टि हुने आधार बिना समाचार उठाउन पाइँदैन र उहाँले उठाउनु भएको भनिएको समाचारका बारेमा तपाईँको उहाँसँग के कति प्रमाणहरू छन् र कसरी उठाउनु भयो त्यो स्वयं उहाँले जान्ने विषय भयो।
अनि त्यो त मान्छेको अत्यन्तै वैयक्तिक निजी जीवनका भित्री पाटाहरू, अझ चरित्रसँग जोडिएका कुराहरू, त्यसले पार्ने संवेदनशीलता, त्यसले मान्छेको जीवनमा पार्न सक्ने आघात, त्यसले पार्न सक्ने प्रभावलाई चाहिँ एउटा सञ्चार माध्यमले ल मसँग पायो, प्रमाणै आयो, दुईजनाले चुम्माचाटी गरिरहेको कुरा त्यो समाचार हुन्छ, त्यस्तो त्यो हाल्न मिल्छ त?
मैले यो सन्दर्भ होइन, मैले यो सन्दर्भमा भनिसकेँ, तपाईँको चाहिँ सेल्फ सेन्सरसिप भन्ने कुरा हुन्छ।
चरित्र हत्या भयो नि त यो कुराले।
सेल्फ सेन्सरसिप तपाईँको चाहिँ आफ्नो आफ्नो टेबलमा आएको सञ्चार माध्यमको मुख्यालयमा आएका देशभरिबाट आएका सम्पूर्ण विषयवस्तुहरू समाचार होइनन्, समाचार बन्दैनन्, समाचार बन्नु पनि हुन्न।
त्यसले गर्दा तपाईँको चाहिँ सेल्फ सेन्सरसिप भन्ने हुन्छ। त्यसले गर्दा उहाँले उठाउनु भएको सञ्चार माध्यम, उहाँले उठाउनु भएको समाचारका सन्दर्भमा त्यसका आधारहरू अथवा उहाँले सेल्फ सेन्सरसिप प्रयोग गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा चाहिँ सञ्चार माध्यममा कार्यरत जुनसुकै पनि पत्रकारले स्वयं आफूले जान्ने कुरा भयो, नम्बर एक। र अर्को कुरो तपाईँको म माथि आघात पारियो, म माथि पीडा थोपरियो भनेर भन्ने हो भने पहिला फेरि तपाईँको अर्को पीडित भनिएको पक्ष पनि पहिला प्रेस काउन्सिल, त्यसपछि न्यायालय, अनि मात्रै अन्य निकायमा जानुपर्छ। र तपाईँको चाहिँ प्रेस काउन्सिल र न्यायालय नगइकन तपाईँको अन्य निकायमा जाने कुरो पनि तपाईँको अलिकति सुल्टो बाटो होइन कि भन्ने मलाई लाग्छ।
ए खालि तपाईँले भनेको प्रक्रियामा प्रश्न उठेको होइन, कुनै समाचारमा आएको विषयमा असहमत हुन सकिन्छ, चरित्र हत्या भयो भने पनि त्यसको बाटो चाहिँ यो हो है, पहिला प्रेस काउन्सिल जाऊ, प्रेस काउन्सिलबाट पनि चित्त बुझेन भने अदालत जाऊ, बाटो त्यो।
सकिन्छ हो तपाईँ जाऊ, त्यसपछि बुझ्यौँ न्यायालय जाऊ, होइन त्यो हो नि त।
अब यसरी चाहिँ प्रहरीलाई लगाउने, धरपकड गर्ने, बिहान बिहानै चाहिँ मिडियाको हाउसमा छापा मार्ने, सारा चाहिँ कम्प्युटरहरू जफत लिने, ओ यो कुराले चाहिँ कतै यो एउटा चिज देखाएर अर्कै चिज त केही भइराखेको छैन भन्ने शङ्का त अब देखियो नि त यो पाटबाट हेर्दाखेरि।
यसले यसले चाहिँ तपाईँको यसले के देखाउँछ भने तपाईँको चाहिँ आम पब्लिकले तपाईँको प्रेस काउन्सिल जानुपर्ने पनि प्रेस काउन्सिल पनि नजाने, अदालत जानुपर्ने अदालत पनि नजाने, अनि सिधै पत्रकारले चाहिँ पक्रिने भन्ने म्यासेज आम पब्लिकमा त्यो म्यासेज जाँदाखेरि चाहिँ तपाईँको त्यो जसले जो आफू पीडित भनेको उसले पीडितले पनि तपाईँको न्याय नपाउने खालको खतरा पनि रहन सक्छ, बुझ्नुभयो नि। त्यसले गर्दा तपाईँको चाहिँ मैले दोहोरै कुरा मैले पटक पटक उठाइरहेको छु, दोहोरै कुरा उठाइरहेको छु। तपाईँको हरेक आफ्नो टेबलमा आएका हरेक विषयवस्तुहरू समाचार हुन् कि होइनन् भन्ने कुरा चाहिँ स्वयं पत्रकार आफैले जान्ने कुरा हो र त्यसलाई सेल्फ सेन्सरसिप पनि प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँको सबै कुरालाई तपाईँको अरू कसैले यो उठा र यो नउठा भनेर भनिराख्नु पर्दैन, एउटा कुरा। र अर्को कुरो उठाइएको सञ्चार माध्यमले उठाएको समाचारका सन्दर्भमा पनि तपाईँको चाहिँ कोही कसैमाथि तपाईँको ममाथि पीडा भयो भनेर भन्ने हो भने पीडित पक्ष चाहिँ पहिला प्रेस काउन्सिलको स्थापना त त्यो अर्धन्यायिक निकायको स्थापना त त्यही कारणले भयो हो नि त। त्यसले गर्दा तपाईँको पहिला प्रेस काउन्सिल गएर न्यायका निम्ति प्रेस काउन्सिलमा याचना गर्ने हो, भएन भने कोर्ट जाने हो। र कोर्टले पनि न्याय ढिलो गर्यो वा न्याय दिन सकेन भने अनि त्यति बेला मात्रै तपाईँको चाहिँ अनि राज्यका अन्य निकायहरूको बारेमा मैले न्यायालयबाट न्याय पनि पाइनँ, काउन्सिलबाट पनि मैले न्याय पाइनँ भनेर प्रश्न उठाउने हो, होइन, शान्तिपूर्ण ढङ्गले प्रश्न उठाउने हो। र तपाईँको चाहिँ अब यसपछिका अरू विषयहरू, अरू न्याय पाउने विषयहरू अरू हुन सक्छन्, होइन। तपाईँको एउटा मान्छे, एउटा व्यक्ति स्वयं आफूले म माथि अन्याय भयो भनेर प्ले कार्ड लिएर तपाईँको सडकमा उभिनु पनि तपाईँको चाहिँ न्यायको निम्ति याचना गर्नु हो। त्यसले गर्दा धेरै विषयवस्तु हुन्छन्। तर यो चाहिँ तपाईँको प्रेस काउन्सिलमा गएको हो होइन वा न्यायालयमा गएको हो होइन भन्ने कुरा चाहिँ यो एउटा छलफलको विषय चाहिँ बन्यो।
सरकार अलिकति स्वतन्त्र प्रेस अथवा प्रेस स्वतन्त्रताप्रति अलिकति अनुदार भएको तपाईँले त्यस्तो आभास गर्नुभयो, जस्तो सुरुमा विज्ञापन नदिने नीति लियो, पछि अदालतले उल्ट्याउनु पर्यो। अस्ति विभिन्न मिडिया हाउसका घर अगाडि गाडी तिर्स्याइयो सरकारी संरक्षणमा, त्यो कुरा त आइ नै सक्यो। सुदन गुरुङ नै चढेर हिँड्ने गाडीसम्म तिर्स्याएको रहेछ, त्यो सरकार संरक्षित भिजिलान्तीहरू रहेछन् भन्ने कुरा बाहिर आइ नै हाल्यो गगन थापाको घर र अरू केही सञ्चार माध्यममा। अनि यो जनआस्था प्रकरणसम्म आउँदाखेरि अलिअलि आलोचना सुन्न नसक्ने या प्रेसको घाँटी निमोठनेतिर अगाडि बढेको हो सरकार, यो भन्न मिल्यो?
यो यति ठुलो बहुमतको 182 सिटको सरकार, जसले यति ठुलो भोलममा पार्लियामेन्टका मेम्बरहरू भएको सरकार, त्यो पार्लियामेन्टका मेम्बरले निर्माण गरेको सरकारले विधिलाई पनि फलो गरेन, पद्धतिलाई पनि फलो गरेन र सरकारले बाटो बिरायो भने सरकार अभिभावक हो र उसले बाटो बिरायो भने तपाईँको चाहिँ चाहे प्रेस भन्नुहोस् वा चाहे नागरिक समाज भन्नुहोस्, जो कोही पनि फेरि पनि अनि कहाँ जानुपर्ने हुन्छ, अभिभावकले पनि बाटो बिराइदियो भने न्यायालय जानुपर्ने हुन्छ, होइन। तपाईँको अन्तिम न्यायका निम्ति याचना गर्ने निकाय त न्यायालय हुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ सरकारले जानेर वा नजानेर तपाईँको चाहिँ यहाँले अघि सन्दर्भ उठाउनु भए चाहिँ तपाईँको विज्ञापनका नीतिका सन्दर्भमा पनि न्यायालय नै बोल्नुपर्ने अवस्था सिर्जना भयो। र तपाईँको चाहिँ केही सञ्चार माध्यममा अब यो त सरकार स्वयं आफै त्यहाँ उपस्थित थियो कि थिएन वा कोही व्यक्तिलाई लहरमा लागेर सञ्चार माध्यमका अगाडि गाडी तेर्स्याउने काम भयो, यो त यसको आधिकारिक रूपमा स्वतन्त्र ढङ्गले पुष्टि नभइकन यो विषयवस्तु विषयान्तर भइसक्यो। तर यस्तो यति बेला निर्माण भएको सरकार, किनभने यो सरकारका सामु त सुशासन कायम गराउनु पर्ने असाध्यै ठुलो जिम्मेवारी छ। संविधान संशोधन गर्नका निम्ति सरकारले कार्यदल बनाएको छ। संविधान अपोजिसनलाई पनि विश्वासमा लिएर संविधान संशोधन गर्नुपर्ने ठुलो जिम्मेवारी सरकारको छ। सरकारले तपाईँको राजनीतिक स्थिरता गर्नुपर्ने पछिल्ला वर्षहरूमा तपाईँको हामीले पञ्चायतदेखि बहुदलसम्मका कुनै पनि सरकारले 5 वर्ष पुरा गरेको छैन। त्यसले गर्दा तपाईँको चाहिँ 5 वर्ष पुरा नहुँदै गर्दा तपाईँको कुनै पनि पार्लियामेन्टले 5 वर्ष पुरा नगर्दै गर्दा तपाईँको राजनीतिक स्थिरता कायम भएन। त्यसले गर्दा यो सरकारले 5 वर्ष स्थिर सरकार दिएर राजनीतिक स्थिरता कायम गर्नुपर्नेछ। यो सरकारले समृद्धि कायम गर्नुपर्नेछ। यो सुशासनका सन्दर्भमा यो सरकार निर्माण भएको नै सुशासनको विषयको जगमा हो। सुशासनको विषय उठाएर जेनजीहरूले तपाईँको शहादत प्राप्त गरे। त्यो जेनजीले प्राप्त गरेको शहादतको जगमा यो सरकार निर्माण भएकोले भयानक ठुलो दायित्व त यो सरकारको सुशासन कायम गर्नुपर्ने छ भन्दाखेरि तपाईँको विधि र पद्धतिको ट्र्याकभन्दा बाहिर जाने सुविधा यो सरकारलाई छ जस्तो मलाई लाग्दैन। विधि र पद्धतिभन्दा बाहिर गयो भने सञ्चार माध्यमदेखि नागरिक समाजदेखि न्यायालयसम्मले बोल्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दा सरकारले चाहे तपाईँको चाहिँ किशोर श्रेष्ठको गिरफ्तारीको सन्दर्भ होस्, चाहे सञ्चार माध्यमभन्दा अगाडि गाडी राख्ने सन्दर्भ होस्, चाहे विज्ञापनको नीतिको सन्दर्भ होस्, चाहे तपाईँको पार्लियामेन्टमा सरकारको प्रस्तुति होस्, चाहे सरकार सञ्चालनका सन्दर्भमा प्रस्तुति होस्, चाहे सत्तारूढ दलका सांसदहरूको अभिव्यक्तिका सन्दर्भमा वा उहाँहरूको प्रस्तुतिकरणमा होस्, तपाईँको चाहिँ उहाँहरू असाध्यै विधि र पद्धतिलाई फलो गरेर असाध्यै शालीन ढङ्गले तपाईँको सरकार यस्तो हुनुपर्छ, सत्तारूढ दल यस्तो हुनुपर्छ, सत्तारूढ दलका सांसद यस्तो हुनुपर्छ भनेर एउटा नमुनाको रूपमा उहाँहरू चाहिँ असाध्यै शालीनताका साथ र असाध्यै धैर्यताका साथ असाध्यै उदाहरणीय रूपमा चाहिँ उहाँहरू प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
हजुर, अब अन्तिममा एउटा संसदको सार्वजनिक लेखा समितिमा हिजो जस्तो खालको दृश्य देखियो, खास गरी सत्तारूढ दल राजसभाका सांसद खगेन्द्र सुनारले चाहिँ आइजिपीमाथि एक किसिमले हुर्मत लिने गरी उनी चाहिँ प्रस्तुत भए। अझै बर्खास्त गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ, अहिले नै गर्नुपर्छ भन्ने विषय एउटा बेनामी उजुरीका आधारमा, तपाईँलाई धेरै कुराहरू थाहा छ यसका प्रक्रियाहरू पनि, उजुरीका प्रक्रियादेखि होइन, बेनामी उजुरी आयो, निर्वाचनका विभिन्न सामानहरू खरिदमा चाहिँ भ्रष्टाचार भएको छ भन्ने कुरा उहाँमाथि पनि आरोप लागिसकेपछि तुरुन्त बर्खास्त गरेर वर्दी फुकालेर अनुसन्धान गर्नुपर्छ भनेर अलि कडैसँग उनी प्रस्तुत भए र आइजिपीले पनि अलिक खरो रूपमा नै त्यहाँनिर जवाफ दिएको देखियो। अलि पछि उनी पनि अलिकति आक्रामक भए होइन, हामी चाहिँ यो पाषाण युगीन मानसिकता भएका मान्छेबाट शासित हुँदैछौँ कि भनेको जङ्गलीहरूबाट शासित हुँदैछौँ कि भन्ने तहमा आइजिपी पनि ओर्ले। कसरी हेर्ने होला यसलाई? यो के भएको हो? यो एउटा मर्यादा संसदीय समितिमा जे हुन पर्थ्यो, जे अपेक्षा गरिन्छ।
मैले त्यो जति सार्वजनिक भयो, सार्वजनिक भएको उहाँहरूको त्यो संवादको सार्वजनिक भएको भिडियो मैले पनि हेरेँ। अब यसमा मलाई के लाग्छ भन्नु होला भने निर्वाचनसँग सम्बन्धित बन्दोबस्तीका सामग्रीहरू खरिदका सन्दर्भमा, नेपाल प्रहरीले गरेको खरिदका सन्दर्भमा, निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्नका निम्ति गरेको खरिदका सन्दर्भमा, जुनसुकै पनि खरिद वा जुनसुकै पनि सन्दर्भमा तपाईँको करप्सन भएको हुनसक्छ, करप्सन हुनसक्छ। त्यो करप्सन भयो भने त्यो करप्सन भएको विषयवस्तुलाई छानबिन गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, होइन? संसदका चाहिँ पार्लियामेन्टका विभिन्न समिति उपसमितिहरू छन्, उहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ, उहाँहरूले छानबिन गर्न सक्नुहुन्छ। छानबिन गरिसकेपछि तपाईँको सम्बन्धित निकायलाई थप छानबिन गरेर कारवाही गर भनेर अख्तियार जस्तो निकायलाई उहाँहरूले मजबुत बनाएर तपाईँको कारवाही गर्नका निम्ति पठाउन सक्नुहुन्छ। म करप्सन नै भएन, मोजामा करप्सन भएन वा तपाईँको चाहिँ मतपेटिकामा करप्सन भएन वा स्वस्तिक चिन्हमा करप्सन भएन, म त्यो पक्षमा म गइनँ। करप्सन भएको हुनसक्छ। करप्सनलाई छानबिन गर्ने, करप्सनलाई तपाईँको छानबिन भएको छ भने त्यो करप्सनलाई कारवाही गर्ने निकाय त संवैधानिक निकाय हामीसँग छ नि त। त्यसले गर्दा तपाईँको स्टन्टका निम्ति तपाईँको असाध्यै अराजक ढङ्गले तपाईँको अहिले नै 3 मिनेटभरमा तपाईँको कारवाही गरेर तुरुन्तै कसैको वर्दी नै निकालिहाल्ने वा कसैको पोजिसनबाटै तपाईँको चाहिँ बर्खास्त गरिहाल्ने ढङ्गले प्रस्तुत हुने हाम्रो कानुनले त्यस्तै दिन्छ, हाम्रो कानुनले दिन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो प्रस्तुतिकरण त हामीले मतदान गरेर पार्लियामेन्टमा पुगेको हाम्रो प्रतिनिधि, हाम्रो जनप्रतिनिधि, हाम्रा प्रतिनिधिहरू कस्ता हुन् भनेर हाम्रो एउटा परिकल्पना त छ नि त, छैन। हाम्रो प्रतिनिधि भनेको सभ्य होस्, हाम्रो प्रतिनिधि शालीन होस्, हाम्रो प्रतिनिधिले तपाईँको चाहिँ विधि पद्धति र कानुनको केसरा केसरा केलाएर प्रश्नहरू गरोस् र मुलुकलाई तपाईँको कानुनी बाटोमा लैजानका निम्ति, मुलुकलाई संवैधानिक ट्र्याकमा लैजानको निम्ति, मुलुकलाई सुशासन कायम गर्नका निम्ति, मुलुकलाई विधि र पद्धतिमा लैजानका निम्ति चाहे नेपाल प्रहरीको आइजी भन्नुहोस्, चाहे सशस्त्र प्रहरीको आइजी भन्नुहोस्, चाहे निर्वाचन आयोग भन्नुहोस्, चाहे जुनसुकै निकायमा पनि मेरो जनप्रतिनिधि, मैले मताधिकार गरेर पार्लियामेन्टमा पुगेको प्रतिनिधि भनेको चाहिँ असाध्यै तपाईँको कानुनको दफा दफा पढेर उसले तपाईँको जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ भन्ने ढङ्गको चाहिँ उसले आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरोस् र ती निकायले तपाईँको बाफ्रे हामीले भयानक ठुलो गल्ती गरेका छौँ, हामी चाहिँ करेक्सन हुनुपर्छ, लामो समयदेखि हामी गल्ती गरेर आएका रहेछौँ, हामी करेक्सन हुनुपर्छ। जनताका प्रतिनिधिले हामीलाई कति मिठोसँग हामीलाई सम्झाउनु भयो, कानुनी पाटोमा चाहिँ अगाडि बढाउनका निम्ति, कानुनी पाटोमा लैजानका निम्ति उहाँले प्रश्न गर्नुभयो र तपाईँको चाहिँ जनप्रतिनिधि भनेको त यस्तो पो हुनुपर्छ भन्ने खालको चाहिँ त्यस्तो खालको भइदियोस् भन्ने त्यो हाम्रो अपेक्षा हो। त्यो हाम्रो अपेक्षा चाहिँ हाम्रा जनप्रतिनिधिहरू, मैले यो वा त्यो वा ऊ कसैका प्रति पनि मैले लक्षित नगरिकन म भन्न चाहन्छु, तपाईँको हाम्रा जनप्रतिनिधिहरू चाहिँ कति जनप्रतिनिधिले कुन ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ र उहाँहरूको अभिव्यक्तिले जनता चाहिँ तपाईँको चिया पसलमा बसेर हाँसेका छन् कि तपाईँको असाध्यै राम्रो काम भइरहेछ, हाम्रा प्रतिनिधिहरूले असाध्यै तपाईँको चाहिँ जनताको आवाज बढिराख्नु भएको छ भनेर ताली पड्काउनु भएको छ कि हाँसिराख्नु भएको छ भन्ने कुरा चाहिँ जनप्रतिनिधिले बुझ्ने हो र त्यो हामीले भन्दा पनि बढी जनप्रतिनिधि आफूले बुझ्नु जरुरी छ।
त्यही त त्यहाँनिर जस्तो हामीले संसदलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रताको एकदमै उच्चतम उपयोग गर्ने एउटा थलाको रूपमा हेर्छौँ त अलिकति बढी नै स्वतन्त्रता पनि हुन्छ भने त्यसको सीमा चाहिँ कहाँसम्म हो? हिजोको खगेन्द्रजीको कुरा सुन्दाखेरि चाहिँ त्यो अभिव्यक्ति स्वतन्त्रताको अथवा संसदीय समिति एउटा ल हामी त संसद हो, हामी चुनाव जितेर आएको भन्ने कुराको अलिक बढी नै अहम जस्तो पनि देखियो होइन। उनले गृह सचिवलाई पनि भनिरहेको थिए अलिकति ढिला आयो भनेर तपाईँलाई यहाँ राष्ट्रिय सम्मान दिन बोलाएको होइन भनेर अलिकति हेपिराखेका थिए। त्यो कतिसम्म हो यसको दायरा?
म एउटा कुरा केही अगाडि म अस्ट्रेलिया पुगेको थिएँ। अस्ट्रेलिया पुग्दै गर्दा अस्ट्रेलियाको संसद भवन हेर्ने मौका मिल्यो। अस्ट्रेलियाको संसद भवन चाहिँ तपाईँको एक तला अन्डरग्राउन्ड रहेछ, जुन अन्डरग्राउन्डमा अस्ट्रेलियाका पार्लियामेन्टका मेम्बरहरू त्यो अन्डरग्राउन्डको तलामा बसेर जनतालाई जनताका निम्ति तय गर्ने नीतिहरूका उप उहाँहरू चाहिँ त्यो तल बसेर उहाँहरूले नीतिका उप उहाँहरू छलफल गर्नुहुँदो रहेछ र कार्य सम्पादन गर्नुहुँदो रहेछ। र मेरो जिज्ञासा स्वभावले मेरो जिज्ञासा किन अन्डरग्राउन्ड भन्ने कुरो त मेरो जिज्ञासा भयो नै। भन्दाखेरि तपाईँको चाहिँ किन अन्डरग्राउन्डमा चाहिँ जनताका प्रतिनिधि जमिनभन्दा एक तह मुनि अन्डरग्राउन्ड बसेर किन छलफल गरिराख्नु भएको छ भनेर मैले जिज्ञासा राख्दै गर्दा मैले त्यो जिज्ञासाको जवाब के पाएँ भने यहाँको पार्लियामेन्टका मेम्बरले हामीभन्दा माथि जनता हुनुहुन्छ, जनताभन्दा तल बसेर हामीभन्दा माथि रहेको जनताका बारेमा चाहिँ हामी जनताभन्दा एक तह तल बसेर हामी छलफल गर्छौँ भनेर उहाँहरू चाहिँ जनताभन्दा एक तह आफूलाई तल राखेर आफूभन्दा एक तह माथि जनतालाई राखेर उहाँहरू छलफल गर्नका निम्ति यस्तो भवन निर्माण भएको हो भनेर मैले त्यो जानकारी पाएँ। अब मेरो अपेक्षा भनेको हाम्रा जनप्रतिनिधि भनेको हाम्रा जनप्रतिनिधिले तपाईँको जनतालाई आफूभन्दा एक तह माथि राखेर संवैधानिक निकायहरूलाई पनि आफूभन्दा माथि सम्पूर्ण तहलाई सम्पूर्ण तह र तब्कालाई आफूभन्दा माथि राखेर कार्य सम्पादन गर्ने, कानुन बनाउनु पर्ने निकायलाई कानुन बनाएर तपाईँ यो कानुन कार्यान्वयन गर्नुहोस् भनेर उहाँहरू त जनताले दिएको मतदानबाट चयन भएको प्रतिनिधि बसेर छलफल गर्ने तह भनेको त सार्वभौम संसद हो र उपल्लो तह हो नि त। सार्वभौम संसदभन्दा ठुलो तह त कुनै पनि तह छैन। सम्पूर्ण कानुनहरू त्यही तहमा बसेर कानुन निर्माण हुन्छ भन्दा तपाईँको चाहिँ त्यो जनताले जनताको मताधिकारबाट जानुभएको प्रतिनिधिले संसदमा बसेर कार्य सम्पादन गर्दै गर्दा त उहाँहरूले आवश्यक कानुन फटाफट कानुन निर्माण गरिदिनुहोस्, उहाँहरूले जनताका बिचमा उदाहरणीय रूपमा उहाँहरू प्रस्तुत भइदिनुहोस्, उहाँहरूले तपाईँको चाहिँ पार्लियामेन्टमा गएर थम्ब गरेर वा हाजिर मात्रै गरेर नदौडिकन तपाईँको चाहिँ हाजिरको रेकर्ड हेर्दा सभामुखले रेकर्ड देख्नुहुन्छ, पार्लियामेन्टमा तपाईँको मान्य फलाना अब तपाईँको आफ्नो पालो यति मिनट बोल्नुहोस् भन्दा त्यो मान्य चाहिँ हाउसमै हुनुहुन्न। यो खालको स्थिति नरहोस् भन्ने कुरा न हो। भन्दाखेरि तपाईँको चाहिँ जनताको प्रतिनिधि भनेको चाहिँ उदाहरणीय रूपमा मैले पटक पटक भनिरहेको छु, जनताको प्रतिनिधि भनेको उदाहरणीय रूपमा चाहिँ प्रस्तुत हुन जरुरी छ। उहाँहरूले त्यही पनि तपाईँको चाहिँ मोजा, तपाईँले मोजाको कमिसन खाँदा मोजा खाँदा कुन भिटामिन प्राप्त गर्नुभयो होइन नि त, प्रश्न त्यो होइन नि त। तपाईँको मोजामा कमिसन खाएको छ, जुत्तामा कमिसन खाएको छ, चुस्ता लगायत अन्य धेरै निर्वाचनका धेरै सामग्रीमा कमिसन खाएको छ भने त्यो कमिसन खाएको विषयवस्तु तपाईँको चाहिँ राज्यले जो कोही जुनसुकै पनि तहलाई तलब दिएको छ, भत्ता दिएको छ, कमिसन खाएको छ र तपाईँको चाहिँ करप्सन भएको छ भने त तपाईँको त्यो करप्सन पार्लियामेन्टले छलफल गरेर पार्लियामेन्टले यहाँनिर चाहिँ करप्सन भएको छ भन्ने कुरा चाहिँ देखेपछि त्यो देखाइएको विषयवस्तुलाई औँल्याएर तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यो विषयमा छानबिन गरेर कारवाही गरेर भनेर पठाउने हो नि त। भनेपछि त्यहीँ छेनोपानो गरेर अब तपाईँको चाहिँ अब तपाईँहरू रहन्जेलसम्म चाहिँ म चाहिँ यो समितिमा आउँदिनँ भनेर तपाईँको आफ्ना डायरी नै बोकेर त्यहाँबाट बाहिरिने कुरो, मैले मेरो तह मैले हालेको भोटबाट चयन भएको जनताको प्रतिनिधिले पार्लियामेन्टको मेम्बरले त्यो मेरो अपेक्षा भनेको त्यो तहको अपेक्षा होइन नि त।
अझ आइजिपीलाई सुरक्षा दिने कुरा गर्दै थिए, आइजिपीलाई नै सुरक्षा दिनुपर्ने, भाटा किन्दाखेरि नै कमिसन खाएपछि भाटा चाहिँ कसलाई हान्न पर्ने हो भन्ने तहकोसम्म पनि उनले कुरा गरे। अनि आइजिपीको पनि प्रस्तुति एउटा आइजिपीलाई चाहिँ कसले लेखी पनि रहेको थियो, पूर्व प्रहरीकै उच्च अधिकारीले होला, आइजिपीलाई चाहिँ एउटा संस्था मानिन्छ अरे क्या व्यक्तिभन्दा पनि। यसरी चाहिँ इमोसनल हुने, भलै त्यो खगेन्द्र सुनारको आफ्नो प्रस्तुति आफैमा गलत थियो, तर उनी जसरी तेरो पनि खोलिदिउँ, तेरो पनि देखाइदिउँ, फाइल मसँग पनि छ भन्ने टाइपले जसरी प्रतिक्रियात्मक हुनुभयो नि, त्यो चाहिँ शोभनीय थियो।
होइन, यो दोहोरो संवाद नै होइन, तपाईँको आक्रमण र प्रत्याक्रमण देखियो कि यो दोहोरो संवाद भनेकै तपाईँको एउटाले तँ भ्रष्ट, तैँले यो यो ठाउँमा खाइस् भन्ने, अनि अर्कोले तेरो बारेमा पनि मलाई थाहा छ, तपाईँको चाहिँ सबै कुराहरू म बाहिर ल्याइदिउँ भनेर भन्ने भनेको तपाईँको चाहिँ यो भनेको यो जुन लेभलको टिप्पणी भयो, जुन लेभलको छलफल भयो, यो पक्ष चाहिँ ठिक वा त्यो पक्ष चाहिँ बेठिक वा त्यो पक्ष ठिक वा यो पक्ष बेठिक होइन कि यो लेभलको छलफल चाहिँ हाम्रो अपेक्षा अनुसारको छलफल यो लेभलको छलफल होइन, होइन।
आइजिपीकै प्रस्तुति पनि नि त
तपाईँको सार्वभौम संसदले निर्माण गरेका विभिन्न समिति उपसमितिहरूमा हुने छलफल तपाईँको चाहिँ प्रहरी सशस्त्र वा विभिन्न मन्त्रालयका चाहिँ मन्त्री सचिवहरू वा संवैधानिक निकायका पदाधिकारी सहित बसेर गरेको छलफल भनेको चाहिँ त्यो छलफलहरू टेलिभिजनहरूले वा हामीले सञ्चार माध्यममा पढ्दै गर्दा ती फुटेजहरू बाहिर आउँदै गर्दा चाहिँ तपाईँको उहाँहरूले हाम्रा लागि भयानक धेरै कामहरू गरिराख्नु भएको छ र यो देश निर्माण हुन्छ, देश खण्डित हुँदैन, देश ओह्रालो यात्रामा जाँदैन, देशमा तपाईँको अर्थतन्त्रमा धक्का पर्दैन र यो देश निर्माण हुन्छ। हाम्रो यो देश निर्माणका निम्ति उहाँहरू गम्भीरतापूर्वक छलफल गरिराख्नु भएको छ भन्ने कुरा हामीलाई आभास भइदियोस् भन्ने हाम्रो चाहना हो नि त। त्यो चाहना तपाईँ म यो वा त्यो पक्षलाई म जनताको प्रतिनिधि बढी जिम्मेवार हुनुपर्छ, मलाई त्यो थाहा छ, मैले बुझेको त्यति हो होइन। यसको मतलब अरू जिम्मेवार हुनुपर्छ हुनु हुँदैन त्यो पनि होइन, सब जिम्मेवार हुनुपर्छ। तर जनताको प्रतिनिधि भनेको तपाईँको बैठक छोडेर हिँड्ने होइन कि जनताको प्रतिनिधिले त्यो बैठकमा आफूले चाहेको निर्णय गराएर त्यो निर्णयलाई कार्यान्वयन गराएर कानुन बनाउनु पर्ने हो कि निर्णय कार्यान्वयन गर्ने हो कि कार्यान्वयन गराएर तपाईँको आर्थिक समृद्धिदेखि सुशासनदेखि राजनीतिक स्थिरतादेखि जनअपेक्षा अनुसारको काम गर्नका निम्ति इन्भाइरोमेन्ट निर्माण गर्ने हो। कहाँ जनप्रतिनिधि बैठक छोडेर डायरी बोकेर त्यहाँबाट हिँड्ने हो र होइन नि त। त्यसले गर्दा हाम्रो अपेक्षा त्यो होइन, होइन।
स्थिति यस्तै छ, यस्तै यस्तै।
स्थिति तपाईँको जनताको एकातिर जनताको बारेमा छलफल गर्ने थलोमा हेऱ्यो जनताको अवस्था त्यो देखिन्छ होइन। त्यहीँबाट तपाईँको चाहिँ जनताका प्रतिनिधिसहित तपाईँको चाहिँ प्रशासनिक निकायका प्रमुखहरूसहित बसेर छलफल गर्ने सन्दर्भमा र त्यसको निचोडलाई एउटा निष्कर्षसहित कार्यान्वयन गर्न लैजाने सन्दर्भमा भएका छलफलमा पार्लियामेन्टको मेम्बर आफै डायरी बोकेर बैठक बहिष्कार गरेर हिँडेको देखिन्छ। हामी पब्लिकको नजरमा हेर्दा ती दिगदार लाग्दो देखिन्छ। अर्कातिर एउटा पार्टीको चाहिँ निर्वाचन आयोगले अद्यावधि गरेको छ, सर्वोच्च अदालतले मान्यता दिएको छ, अनि त्यही मान्यता दिएका आधारमा त्यही सभापतिको हस्ताक्षर सहितको पत्र बोकेर जनताको बिचमा चुनाव लडेर आएर कोही हारेर र कोही जितेर त्योभन्दा पछि त्यो कालखण्ड सकिसकेपछि अब चाहिँ हामी सभापति मान्दैनौँ भनेर तपाईँको चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रको घर वरिपरि जम्मा भएर अर्को भेला, अर्को प्रतिनिधिको त्यो भेला गरिरहेछ अर्को पार्टीमा। फेरि अर्को चाहिँ पार्टी हेऱ्यो तपाईँको आफ्नै पार्टीको एउटा लिडरलाई तपाईँको चाहिँ कोठाभित्र आएर निर्घात गाली गरेर तपाईँको सहन नसकेर ती ढलेर गएर हस्पिटल जानुपर्ने अवस्था छ अर्को पार्टीको चाहिँ होइन। भनेपछि तपाईँको अब हामीले तपाईँको राजनीतिक दलका प्रति हाम्रो दृष्टिकोण के बन्ने, जनताले कस्तो दृष्टिकोण बनाउलान्, हाम्रो अपेक्षा के हो, त्यो अपेक्षालाई अब उहाँहरूले तपाईँको उहाँहरू आफू मात्रै त हुनुहुन्न होला नि त, तपाईँको चाहिँ नागरिक समाज प्रेसदेखि सिङ्गो देश छ होला नि त, आम बुद्धिजीवी छन् होला नि त, उहाँहरूले कसरी हेरेको छ हाम्रो कार्य सम्पादन, हाम्रो अभिव्यक्तिलाई कसरी हेरेको छ भन्ने कुरा चाहिँ उहाँहरू आफूलाई तपाईँको त्यसलाई नजरअन्दाज गर्न मिल्छ, उहाँहरू आफूले बुझ्नु पर्दैन भन्दाखेरि तपाईँको चाहिँ अब यसलाई तपाईँको अब हामीले अब यति धेरै कुरा गर्दै गर्दा कति धेरै तपाईँको चाहिँ मिडियाहरूले अनि मिडियामा विश्लेषक भनेर बोलाइएका मान्छेहरूले कति धेरै चाहिँ त्यो निराशाको खेती गरेको, किन मान्छेलाई यत्रो धेरै निराशाको अभिव्यक्ति सार्वजनिक गरेको भन्ने चाहिँ हाम्रो यी हाम्रा यो स्टेटमेन्टहरू सार्वजनिक हुँदै गर्दाखेरि तपाईँको उहाँहरूलाई त्यो लाग्छ। तर तपाईँको निराशाको खेती हामीले गरेको होइन र निराशाको अभिव्यक्ति हामीले सार्वजनिक गरेको होइन। हामीले जुन जुन तहबाट अब त तपाईँको 2/3 सरकार छ बाबा, अब 2/3 सरकारले तपाईँको चाहिँ हर सेक्टरमा तपाईँको किसानले मल प्राप्त गरेको गरेन भन्दा मल प्राप्त गरेको छैन, ग्यासको लाइन तपाईँको चाहिँ ग्यासको पसलदेखि तपाईँको चाहिँ घरैसम्म आँगनैसम्म चुलैसम्म ग्यासको लाइन देखिन्छ होइन। अब एकातिर मल प्राप्त गरेको छैन। अनि तपाईँको चाहिँ अर्थतन्त्रको सूचक हेर्ने हो भने दैनिक ओह्रालो छ, होइन? तपाईँको यो मनी लाउन्ड्रिङका हिसाबले तपाईँको चाहिँ मुलुक आजको मितिमा ग्रे लिस्टमा छ। तपाईँको यसलाई अर्थमन्त्री र यो सरकारलाई कति चिन्ता छ थाहा भएन। तपाईँको ग्रे लिस्टबाट हामी फिर्ता आउनु त कता हो, ब्ल्याक लिस्टतिर हामी उन्मुख छौँ। जब हामी तपाईँको चाहिँ मनी लाउन्ड्रिङका हिसाबले तपाईँको ब्ल्याक लिस्टमा पऱ्यौँ भने न त तपाईँको चाहिँ हाम्रा पासपोर्टहरू कुनै मुलुकमा हाम्रो पासपोर्टमा छाप लगाएर हामी कहीँ जान सक्ने अवस्था छ, न त तपाईँको चाहिँ एलसी खोलेर भोलि नेपालमा कुनै सामान ल्याउन सक्ने अवस्था रहन्छ। भन्दाखेरि तपाईँको यो जताततै जुन सेक्टर हेऱ्यो भने पनि यत्रो दुई तिहाईको सरकार प्रारम्भ सङ्केतहरू त देखिनु पर्यो कि तपाईँको चाहिँ दुई तिहाईको सरकार छ र यो सरकारले यो ठाउँबाट यसरी तपाईँको सूचकाङ्कहरूलाई चाहिँ यसरी राम्रो बाटो राम्रो ट्र्याकमा अगाडि बढाएकोले अब तपाईँको चाहिँ हामी निश्चित अवधि हामी कुरेपछि तपाईँको चाहिँ मुलुकले एउटा ट्र्याक समाउँछ, अर्थतन्त्रको ट्र्याक समाउँछ, राजनीतिको ट्र्याक समाउँछ, प्रशासनको ट्र्याक समाउँछ, तपाईँको भनसुन कहीँ लाग्दैन, एकदम फेयर हर विषयवस्तुहरू फेयर हुन्छन्, इलेक्सन फेयर हुन्छन्, परीक्षा फेयर हुन्छन्। इन्डियाको जस्तो क्वेसन पेपरै लिक भएर तपाईँको चाहिँ समिति बनाउनु पर्ने र तपाईँको भयानक ठुलो चाहिँ कक्रोच आन्दोलन गर्नुपर्ने जस्तो अब यो देशमा कुनै आन्दोलन गर्नु पर्दैन। हिजो तपाईँको चाहिँ शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी ओलीको शासन हेरेर आजित भएका जेनजीहरूले तपाईँको कुर्बानी नै गरेर सडकमा आए जस्तो अब कोही कसैका पनि तपाईँको सिन्दुर र आँसु पुस्नुपर्ने अवस्था अब आउँदैन। तपाईँको मुलुक फरक ढङ्गले अगाडि बढ्छ भन्ने कुरा त अब त दिनु पर्यो नि त।
अब दुई तिहाई सरकार भनेर नि के भन्नु, प्रधानमन्त्री एक्लो हो भनेर रुँदैछन्।
अब प्रधानमन्त्रीकै पार्टीका सांसदहरूले तपाईँ एक्लो हुनुहुन्न, तपाईँको चाहिँ तपाईँले गर्नुभएको कार्य सम्पादनलाई तपाईँको चाहिँ पार्टीको नीति, सरकारको नीति तपाईँको चाहिँ छलफल गरेर तपाईँ अगाडि बढ्दै गर्दा छलफल गरेर अगाडि बढ्नुभयो भने तपाईँ एक्लो हुनुहुन्न भनेर भनेको त हामीले सुन्यौँ, होइन?
स्थिति ल हेर्नुहोस् त यहाँ,
भनेपछि तपाईँको प्रधानमन्त्रीले पनि एक्लो महसुस गरेको कुरा भएन। जस्तो एउटा कुरा तपाईँको मुलुकमा सङ्कट आइलाग्यो नि त, धार्मिक हिंसा भड्कियो, पूर्वदेखि मधेससम्म धार्मिक हिंसा भड्किँदै गर्दा तपाईँको प्रधानमन्त्रीले बोलाउने हो नि त सर्वदलीय बैठक, यसको इनिसिएसन त प्रधानमन्त्रीले लिनु पर्थ्यो नि त, होइन? अनि तपाईँको सत्तारूढ दलको पार्टी सभापतिले इनिसिएसन लिएर चाहिँ तपाईँको सर्वदलीय बैठक बोलाउनु भयो। तपाईँको जब अलिकति आत्तिएको जस्तो देखिएपछि दौडेर राष्ट्रपति कहाँ पुग्नु हुने प्रधानमन्त्री यो धार्मिक हिंसा वा धार्मिक हिंसाको मात्रै सन्दर्भ होइन कि तपाईँको मुलुकमा कुनै भयानक ठुलो कुनै समस्या आइला भने मात्र होइन कि तपाईँको चाहिँ अपोजिसनलाई संविधान संशोधनकै सन्दर्भ भन्नुहोस् वा जुनसुकै सन्दर्भमा पनि तपाईँको चाहिँ सानो शक्ति होला, सानो आकारका होला, तर अपोजिसन त छ नि त हाउसमा। उनीहरूलाई बोलाएर बालुवाटार वा सिंहदरबारमा बोलाएर तपाईँको अपोजिसनको पनि म्यान्डेट लिएर अपोजिसनसँग पनि सल्लाह गर्दै गर्दै तपाईँको संविधान संशोधनदेखि सुशासनदेखि मुलुकलाई ट्र्याकमा लैजाने दायित्व त यो दुई तिहाईको सरकारको हो नि त, होइन? अपोजिसनले साथ दिने त भनेको छैन।
खालि यति कामना गरौँ दुई तिहाईको सरकार हेर्दा हेर्दै उही तिहाई नहोस्।
जस्तो नेपाली कङ्ग्रेसका नेता रमेश लेखकलाई यो सरकारले गिरफ्तार गर्दा पनि तपाईँको मेरो पार्टीको नेताले किन गिरफ्तार गरेको भनेर नेपाली कङ्ग्रेस त सडकमा गएन नि त। जसरी नेकपा एमाले तपाईँको चाहिँ बबरमहलमा आन्दोलनमा उत्रियो, निर्घात त्यो पार्टीका कार्यकर्ताले कुटाइ पनि खाए, तपाईँको चाहिँ केपी ओलीलाई नियन्त्रणमा लिँदै गर्दा नेपाली कङ्ग्रेसले के भन्यो भने तपाईँको राज्यले विधि र पद्धति नछोडिकन छानबिन गर्यो, छानबिन गर्दा मेरो पार्टीको नेता वा जो कोही पनि तपाईँको गल्ती गरेको छ भने उसलाई कारवाही गर, गल्ती गरेको छैन भने तपाईँको चाहिँ कानुन हातमा लिने काम नगर मात्रै भन्यो, तपाईँको आफ्नो कार्यकर्तालाई सडकमा उत्रियो भनेर त नेपाली कङ्ग्रेसले भनेन। भनेको सुशासनका सन्दर्भमा त नेपाली कङ्ग्रेसले साथ दिएकै छ त। अपोजिसनले साथ, अपोजिसनको दायित्व भनेको साथ दिने दायित्व हो नि त। तर त्यो अपोजिसनको पनि साथ लिएर तपाईँको सुशासन, समृद्धि, मुलुकको यात्रा, संविधान संशोधन गर्नुपर्ने भए संविधान संशोधन, प्रदेशका बारेमा छलफल गर्नुपर्ने भए प्रदेशका बारेमा रिभ्यू गर्नुपर्ने भए प्रदेशका बारे, स्थानीय तहका बारेमा तपाईँको चाहिँ 753लाई घटाउनु पर्ने वा बढाउनु पर्ने भए त्यसका बारे छलफल त सानै आकार भए पनि सानै शक्ति भए पनि अपोजिसनलाई पनि मान्यता त दिनु पर्यो नि त। किनभने अपोजिसनमा पनि त नेपाली जनताकै मतका आधारमा पार्लियामेन्टमा पुगेका पार्लियामेन्टका प्रतिनिधि त अपोजिसनमा छन्। त्यसले गर्दा तपाईँको चाहिँ सरकार हेर्नुहोस्, तपाईँको चाहिँ यो सरकार 5 वर्ष जान जरुरी छ, राजसभा नफुट्न जरुरी छ। किनभने राजसभा पनि फुट्यो, सरकार पनि 5 वर्ष गएन भने जति सिट हासिल भयो भने पनि, जत्रो ठुलो दल भयो भने पनि केही नहुने रहेछ भन्ने जनतामा त्यो निराशा पर्यो भयो भने तपाईँको पढे लेखेको जनशक्ति पनि देशमा बस्दैन, पाखुरामा बल भएको जनशक्ति पनि देशमा बस्दैन, देश केवल वृद्धाश्रम मात्रै हुन्छ।
अनि तपाईँको चाहिँ वैदेशिक ऋणदेखि वैदेशिक सहायतासम्म हामीले प्राप्त गर्न सक्दैनौँ भनेपछि तपाईँको एउटा चित्रमा चाहिँ तपाईँको एउटा भूगोलमा चाहिँ एउटा देश भन्ने चिज रहन्छ, त्यो बाहेक हामीसँग केही कुनै पनि चिज नरहन सक्छ। त्यसले गर्दा यो सरकार यति ठुलो अवसर प्राप्त गरेको छ, यो सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले यति ठुलो अवसर प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकार नै तपाईँको अत्यधिक धेरै तपाईँको चाहिँ जनअपेक्षा फुलफिल गर्ने सन्दर्भमा गम्भीर हुन जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। Thank you so much.